आइसक्नु भएको छ। यो सेसन चाहिँ नि हामीले अलि लुक मतलब we are looking forward to this session त्यो पर्सपेक्टिभबाट पनि। सो यो हामीले प्यानलिस्टको रूपमा र मोडरेटरको रूपमा सबभन्दा पहिला म हाम्रो मोडरेटरलाई नै इन्भाइट गर्न चाहन्छु, सुजितजी, हाम्रो स्ट्यान्डर्ड चार्टरबाट। धेरै लामो समयदेखि चाहिँ नि सुजितजी स्ट्यान्डर्ड चार्टरमा हुनुहुन्छ, अलमोस्ट 25 इयर्स त भइसक्यो होला। मैले भने हामी we work together long time back होइन ब्याङ्कमा, र एउटा सिआइओको रूपमा पनि काम गरिराख्नु भएको छ र यो इन्फर्मेसन सिस्टम, इन्फर्मेसन टेक्नोलोजी यो र साइबर सेक्युरिटीको रूपमा चाहिँ नि सुजितजीले एउटा प्रोएक्टिभ अप्रोच नै लिइराख्नु भएको छ। सो उहाँले चाहिँ यो मोडरेट गर्नुहुन्छ। म अरू हाम्रो प्यानलिस्टहरू सम्मान्य मान्य हाम्रो रेस्पेक्टेबल आदरणीय बमबहादुर सरलाई चाहिँ मिश्र, पेमेन्ट डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु। सो बमबहादुर सरको लिडरसिपमा चाहिँ नि हामीले एउटा यङ लिडरसिप आएको छ र त्यो हिसाबमा पेमेन्ट डिपार्टमेन्टले एउटा भनौँ न, I mean आउने बित्तिकै उहाँलाई फेरि यो च्यालेन्ज पनि आइलाग्यो होइन, सो त्यो हिसाबमा त्यस्तै उत्तम सर हुनुहुन्छ, म उहाँलाई बधाई पनि दिन चाहन्छु। नेपाल प्रहरीबाट चाहिँ नि जुन किसिमको प्रोएक्टिभ रोल लियो यो ग्लोबलमै, let's give him a very good clap of hand कि उहाँलाई अहिले इन्टरपोलले पनि एप्रिसिएट गरिराखेको छ, यति क्विकली यति चाँडो त्यो केसमा चाहिँ नि प्रहरी परिचालन गरेर चाहिँ नि उहाँको टिमले त्यो समात्न सक्यो। त्यसको लागि चाहिँ नि म उत्तम सरलाई पनि बधाई र दिन चाहन्छु र उहाँकोबाट आजको पर्सपेक्टिभमा पनि सरले पनि सरको अनुभवमा कस्तो कस्तो चाहिँ नि के अरे इस्युजहरू आएको छ त्यसलाई पनि पोइन्ट आउट गरिदिनु होला भनेर पनि सरको लर्निङ भयो। त्यस्तै हाम्रो अगेन निलेशजी, I would like to invite him back. So he's again त्यो एनसिएचएलबाट चाहिँ नि एउटा हामीले आशा लागेको एकदम I think is doing very well र अबको जुन एउटा फिनटेक इन्भाइरोमेन्टमा र पेमेन्ट सिस्टम इन्भाइरोमेन्टमा and they still could do lot र जुन एउटा प्रोफेसनल्ली अर्गनाइजेसन चलाइराख्नु भएको छ र त्यसमा धेरै चिज चाहिँ नि उहाँको एउटा नलेज पनि एकदमै राम्रो छ। सो विथ that note म चाहिँ नि I am handing it over to our moderator.
Hello, हजुर, नमस्कार, गुड आफ्टरनुन। पहिलो चाहिँ हामी आजको प्यानल डिस्कसन चाहिँ पुरै नेपालीमा चलाउनु खोजिरहेछौँ। फर्स्ट एटेम्प हो, किन एकदम टेक्निकल टपिक छ, लट अफ टर्मिनोलोजिजहरू चाहिँ इङ्ग्लिसमा पनि हुन सक्छन्, तर हामी चाहिँ यो अलिकति डिपमै गएर कुरा गर्न चाहिरहेछौँ, रादर अलिकति भनौँ न सर्फेसली भन्दा पनि। मेरो नाम चाहिँ सुजित श्रेष्ठ हो। म चाहिँ ब्याङ्किङमा 25 वर्ष त होइन, म 21 वर्ष भयो, तर इन्डस्ट्री ओभरअल प्रोफेसनल एक्सपिरियन्स चाहिँ 23 वर्ष भयो। ब्याङ्कमा मैले स्टार्टिङ चाहिँ टेक्नोलोजीबाटै गरेँ, बिस्तारै बिस्तारै अपरेसनमा गएँ र अहिले म चिफ अपरेटिङ अफिसर छु। साइबर सेक्युरिटी I think सबैलाई चाहिँ यसमा खासै भनिराख्नु पर्दैन, कति क्रिटिकल छ, कति भनरेबल छ, कति रिस्कियर छ। म खास यसो फलो पनि गरेर हुन्छु। अहिले हेर्दा हेर्दै हिजो र आजमा लगभग 23वटा चाहिँ मेजर साइबर एट्याक भइसकेको रहेछ कि। म यो कसरी थाहा पाउँछु भने एकदम इजी छ। तपाईँले एउटा साइवेयर भन्ने एउटा चाहिँ सानो एप छ, त्यो एप चाहिँ हाल्नुभयो भने थाहा भइराख्नुहुन्छ। तर मैले त्यो एप यहाँ चाहिँ तपाईँहरूलाई सेयर गर्नुभन्दा पनि इन्ट्रेस्टिङली मालिन्दो एयरको पनि 30 मिलियनको प्यासेन्जर डेटा ह्याक भयो। म नेक्स्ट मन्थ चाहिँ मालिन्दोबाट ट्राभल गर्दैछु कि मेरो पासपोर्ट डिटेलदेखि लिएर मेरो डेटादेखि लिएर मेरो क्रिटिकल डेटाहरू अब हेर्दाखेरि चाहिँ सबै ह्याकरको हातमा गइसक्यो। अब मेरो अप्सन केही छैन, right? It's very very serious. र यो खालि एयरलाइन्स मात्र होइन, यो न्युजमै छ, पब्लिक डोमेनको इन्फर्मेसन हो, त्यसैले म यहाँ भन्दैछु है। मेरो कुनै त्यो मालिन्दो एयरलाई चाहिँ कुनै यहाँ चाहिँ भनौँ न यहाँ अलिकति प्रब्लम हुने के हो भने यस्तो कुरा बोल्दाखेरि जहिले पनि सबैलाई एउटा चाहिँ रेपुटेसनल ड्यामेज हुने, रेपुटेसनल इस्यु हुने हुन्छन् भन्छन् है। अर्को ट्रेन्डिङ एउटा कुरो चाहिँ आज यो मन्थ नै ओपन ब्याङ्किङको चाहिँ युकेमा एक वर्ष भयो। ओपन ब्याङ्किङ भन्नाले जुन एपिआई ब्याङ्किङ, क्लाउड ब्याङ्किङ भन्छौँ, जुन युकेले चाहिँ एक वर्ष अगाडिदेखि लाइसेन्स दिएको थियो, आज चाहिँ त्यो एक वर्ष भयो र उनीहरूको चाहिँ भनौँ न मोर एन्ड मोर डेटा चाहिँ सेयर गर्नुपर्छ। रेगुलेसनहरू कस्तो आइरहेछ भने हजुरको अहिले PSD2 जुन युरोपमा चाहिँ सबै डेटाहरू चाहिँ हामीले पार्टनर्सहरूलाई सेयर गर्नुपर्छ र त्यो इकोसिस्टममा ल्याएर चाहिँ मोर एन्ड मोर क्लाइन्टलाई सर्भिसेसहरू राम्रो गर्नुपर्छ भन्ने आइरहेछ। अब दोस्रो चाहिँ फेरि आजै मात्र अघि 5-6 घन्टा अगाडि आरबिआईले चाहिँ इन्डियामा तपाईँको फिनटेक्सहरू, अब फिनटेकै नभनौँ, नन रेगुलेटेड एन्टिटिजहरूलाई उनीहरूले चाहिँ डेटा एक्सेस, यो क्रेडिट ब्युरोको इन्फर्मेसनको एक्सेस बन्द गरिदियो। रिजन बिहाइन्ड that चाहिँ जुन एकदमै अनरेगुलेटेड भइदिएर चाहिँ डेटाको चाहिँ मिसयुज हुन थाल्यो भनेर आरबिआईले त्यो अघि नै मात्र एकैछिन मात्र अगाडि मैले बमबहादुर सरसँग पनि सेयर गर्दै थिएँ अघि मात्र, जुन चाहिँ एउटा आइदियो। सो यो कन्टेक्स्टमा अलिकति र आजको बिहानदेखिको हाम्रो प्रेजेन्टेसनमा पनि हेऱ्यौँ हामीले कति कम्प्लेक्स छ र यहाँ हाम्रा साथीहरू जति पनि हुनुहुन्छ होइन, विभिन्न क्षेत्रबाट आउनुभएको छ। अलिकति।
यो फ्रुटफुल होस् र हामी यो समय सापेक्ष हिसाबले कन्टेक्स्टलाई मिलाएर आज जे नेपालमा भइरहेछ र हामीले यसलाई चाहिँ अझ कसरी परिष्कृत गर्ने भन्नेको लागि चाहिँ हामी आजको डिस्कसनलाई चाहिँ स्टार्ट गर्दैछौँ। र यो मोर हाम्रो फोकस भनेको चाहिँ एक्ज्याक्टली हामीले भन्दाखेरि चाहिँ पास्ट त हेर्नै पर्ने हुन्छ, तर हाम्रो मोर फोकस भनेको फ्युचर र कसरी प्रिभेन्ट गर्ने भन्नेमा नै बढी हामी फोकस गर्छौँ। आजसम्म मैले चाहिँ धेरै यस्तै भनौँ न सेमिनार्सहरूमा अथवा चाहिँ कन्फरेन्सेसहरूमा चाहिँ आफ्नो साइडबाट चाहिँ एन्सर दिन्थेँ। आज म क्वेसन सोध्दैछु, केही गल्ती भयो माफ पाउँ सरहरू होइन, मेरो सानो एक दुईवटा क्वेसन्सहरू आउन सक्छ हजुरहरूलाई। म स्टार्टिङ चाहिँ निलेशजीबाट गर्न चाहन्छु होइन। अहिलेको जुन यसो फर्स्ट अहिले जुन नेप्स एउटा चाहिँ टक अफ the town नै भनौँ, अहिले जुन अनफर्चुनेटली त्यो इन्सिडेन्ट भयो, तर लर्निङ पनि लट अफ लर्निङ्सहरू छ होइन। त्यसमा निलेशजीको चाहिँ त्यो इन्सिडेन्टबाट since you're also having the similar kind of अर्गनाइजेसनलाई lead गर्नुहुन्छ होइन, के लर्निङ एक्सपिरियन्स छ र what are your thoughts on preventive measures that you'd be taking in your organization also?
Thank you, Sujit. Thank you very much, NBI, once again for putting me on this panelist, on this panel. यो जुन अहिले रिसेन्ट इन्सिडेन्ट भएकोमा चाहिँ जस्तो अहिले नेप्स भनेको जस्तै जसले चाहिँ कार्ड बेस्ड ट्रान्ज्याक्सन्सहरूको प्रोसेसिङ गर्नको लागि सेयर्ड इन्फ्रास्ट्रक्चर गर्छ, त्यसरी नै नेपाल क्लियरिङ हाउस लिमिटेडले पनि अहिलेसम्म चाहिँ नन कार्ड बेस्ड पेमेन्ट सिस्टम्सहरू, चाहे त्यो पेपर बेस्ड चेक ट्रान्ज्याक्सन अथवा डिरेक्ट टु ब्याङ्क एकाउन्टको आइपिएस अथवा अहिले आएर चाहिँ वेब अथवा चाहिँ मोबाइलबाट समेत कारोबार गर्न सकिने गरिकन चाहिँ कनेक्ट आइपिएस र अनि रिसेन्टली अलिकति ओपन ब्याङ्किङको कन्सेप्टबाट चाहिँ एनपिआई भनेर नेसनल पेमेन्ट्स इन्टरफेसको सर्भिसेसहरू पनि हामीले सेयर्ड प्लेटफर्मको रूपमा चाहिँ ब्याङ्क वित्तीय संस्थानहरूलाई दिइरहेको छौँ र उहाँहरूले चाहिँ आफ्नो कस्टमर्सहरूलाई चाहिँ यसको सर्भिसेसहरू दिइरहनु भएको छ। तर अहिलेको रिसेन्ट जस्तो भनौँ न, योभन्दा अगाडि अथवा हुन त this is not the first time, नेपालमा मात्रै भएको पनि होइन, इन्सिडेन्ट चाहिँ अरू ठाउँमा पनि भइरहेको केस नै हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अलिकति यस्तो इन्सिडेन्ट्सहरूले चाहिँ जुन पेसमा अथवा जुन मोमेन्टममा चाहिँ डिजिटल ब्याङ्किङको लागि डिफ्रेन्ट च्यानल्सहरू अथवा इन्फ्रास्ट्रक्चर्सहरूमा जसरी इन्भेस्टमेन्ट भएर कोलाबोरेटिभ वेमा अगाडि गइरहेको हुन्छ, it basically हामीलाई चाहिँ एउटा रुम दिन्छ जस्तो लाग्छ। अलिकति पोजिटिभ वेमा हेर्ने भने चाहिँ based on what went wrong र त्यो बेसिसमा चाहिँ हामीले केही सिकेर हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चरमा र आफ्नो प्रोसेसेसहरूमा चाहिँ के इम्प्रुभ गर्न सकिन्छ भन्ने चाहिँ अलिकति होल्ड गरेर त्यो सिक्ने मौका दिन्छ जस्तो लाग्छ। तर यो यस्तो किसिमको इन्फ्रास्ट्रक्चर्सहरूमा हामीले एनसिएचएलले प्रोभाइड गर्ने जस्तो इन्फ्रास्ट्रक्चरमा चाहिँ it's not only एनसिएचएल, एनसिएचएलले चाहिँ मेबी भनौँला हामीले पनि we are 27,001 certified, the first institution in Nepal to get that certification, अथवा हामीले चाहिँ एनुअल IS एसेसमेन्ट्सहरू, त्यो सर्भिलियन्स अडिट्सहरू पनि गराइरहेको हुन्छौँ। इनफ्याक्ट प्रोजेक्ट बेस्ड चाहिँ भिएपिटिज एसेसमेन्ट्सहरू पनि गराइरहेको हुन्छौँ। हाम्रो अब जति पनि इन्टरनेसनल बेन्चमार्क स्ट्यान्डर्ड्सहरू छ त्यो सबै गरिराख्दाखेरि पनि एनसिएचएलले त गर्यो, तर we are working on more of an ecosystem भनौँ न, इन्टरकनेक्टेड। हामी ब्याङ्कसँग कनेक्टेड छौँ, ब्याङ्कले आफ्नो अरू इन्फ्रास्ट्रक्चर्सहरू आउटसोर्स गरेको पनि होला, उहाँहरूको अरू मल्टिपल इन्फ्रास्ट्रक्चर्सहरूमा पनि जोडिएको हुन्छ भने यो इन्टायर इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्टर रिलेटेड इन्फ्रास्ट्रक्चर हुने भएको कारणले गर्दाखेरि कुनै पनि एउटा लिङ्कमा पनि भल्नरेबिलिटी छ रहेछ भने पनि इन्टायर इकोसिस्टम नै कम्प्रोमाइज हुने चान्सेसहरू हुनसक्छ। भएकोले हाम्रो लागि चाहिँ बेस्ट लर्निङ अहिले चाहिँ अलिकति के भएको छ भन्दाखेरि हाम्रो जुन किसिमबाट बिजनेस ड्राइभ भइरहेको छ त्यसलाई चाहिँ अलिकति होल्ड ब्याक गरेर we have started reviewing all our processes. हाम्रो जति पनि प्रोसेसेसहरू भएको छ जुन हामीले फलो नै गरिरहेको छौँ एभ्री 6 मन्थ्समा अथवा एभ्री इयरमा रिभ्यू भने इमिडिएट रिभ्युजहरू गर्नेदेखि लिएर अब अहिले चाहिँ बेसिकली हाम्रो इन्टर्नल रिभ्युज मात्रै नभइकन चाहिँ we are trying to see what's happening on the other side of the tunnel भनौँ न। हामीले ब्याङ्कलाई जोड्यौँ, यहाँ त फेरि डिफ्रेन्ट लेभलको ब्याङ्क्सहरू छ, we are supporting banks of the highest level of technology adoption भएको इन्टरनेसनल ब्याङ्किङ पनि छ भने हामीले चाहिँ 1 देखि 3 जिल्ले ब्याङ्क डेभलपमेन्ट ब्याङ्क्सहरूलाई पनि हामीले सपोर्ट गरिरहेको छौँ भने we are actually rethinking on how we should be approaching these institutions भएकोले र इभन कमर्सियल ब्याङ्क्सहरूको केसमा पनि कतिपय केसेसहरूमा चाहिँ डिफ्रेन्ट लेभल अफ टेक्नोलोजी एडप्सनमा चाहिँ हामीले जुन किसिमको सपोर्ट्सहरू अथवा कनेक्टिभिटिजहरू अथवा चाहिँ अरू इन्टिग्रेसन्सहरू गरिदिरहेको हुन्छौँ, त्यो पनि हामीले सर्टन लेभल अफ रिभ्यू चाहिँ अहिले स्टार्ट विथ हामीले चाहिँ चेकलिस्टहरू बनाएर तपाईँहरूको एन्डमा चाहिँ यो सबै छ कि छैन त at least to start with, पछि बिस्तारै गएर चाहिँ we are trying to We may be actually enforcing some kind of security standards that each member of our NCHL network should follow र त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ एडप्टिभ वेमा गएर पछि चाहिँ इन्फोर्समेन्टमा पनि जानुपर्ने पनि हुनसक्छ भन्ने, that's one of the immediate learning that we have actually implemented right now. And यो चाहिँ अलिकति एनसिएचएल मात्रै भन्दा पनि जोइन्ट एफर्ट र कम्युनिटी बेस्ड एफर्टको रूपमा चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि it's more of a joint effort that we should be focusing at जस्तो लाग्छ मलाई।
Thank you Nileshji. Bambahadur sir आउनुभएको रोलमा नयाँ आउने बित्तिकै हजुर धेरै नै एक्टिभ हुनुहुन्छ, धेरै फोरमहरूमा हजुरले आफ्नो विचार पनि राखिसक्नुभएको छ। दुई चारवटा प्रश्नहरू चाहिँ रेगुलेटरी साइडबाट हामीले गर्न चाहिरहेछौँ। एउटा लास्ट भनौँ न, हजुरको 2-3 वर्षदेखि चाहिँ एनआरबी एकदमै एक्टिभ छ यो स्पेसली साइबर सेक्युरिटीमा। गभर्नर सरदेखि नै त्यो मेसेज चाहिँ एकदमै डिसिमिनेट भइरहेछ। आजै पनि केही कुराहरू भइरहेको थियो। हिजो पनि हिजोको एउटा त्यस्तै सेसनमा पनि हाम्रो डाक्टर युवराज खतिवडा सरले पनि जुन डिजिटल ब्याङ्क्सहरूको चाहिँ परिकल्पना गर्नुभएको छ, त्यसमा चाहिँ उहाँले चाहिँ एकदमै साइबरलाई चाहिँ एकदमै उहाँले स्ट्रेस दिनुभएको छ। यो जुन रिसेन्टली हजुरले ल्याउनु भएको डाइरेक्टिभ चाहिँ एकदमै स्ट्रङ, प्लस यसले चाहिँ एउटा भनौँ न टेक्नोलोजीको लाई स्ट्रेन्थन गर्ने, कम्प्लायन्सको रिक्वायरमेन्टहरू बढाउने र एज वेल एज अडिटको पनि एउटा स्ट्रेन्थनिङको कुराहरू छ। एकदमै सर्ट एन्ड स्विट छ, पोलिसी लेभलमा एकदम राम्रो छ, तर त्यसको एक्जिक्युसन र हजुरहरूको ओभरसाइट र इनकेस ब्याङ्कको नन कम्प्लायन्सको खण्डमा चाहिँ के खालका एउटा चाहिँ कम्प्लायन्स नन कम्प्लायन्सको कस्टहरू ब्याङ्कलाई हुनसक्छ भन्ने एउटा अलिकति क्लियर गरिदिनुहुन्छ कि भनेर एउटा प्रश्न राख्न खोजिरहेको छु मैले।
Thank you, धन्यवाद। अब यो सुरुमै डिपार्टमेन्टमा आउनुभयो, त्यसपछि एक्टिभ हुनुभयो भनेर भन्नुभयो। हाम्रो तराईमा एउटा उखान छ कि यो पिछवाडे पे तेल छिड़क के आग लगा दिया जाए भन्छ कि, त्यसपछि मान्छे बस्नै सक्दैन कि, त्यस्तो खालको इन्भाइरोमेन्ट बन्यो होइन। सुरुमा म डिपार्टमेन्टमा जब आएँ त्यो अलमोस्ट लेस देन अ मन्थमा के भयो भन्नुहुन्छ चाहिँ त्यो अब हाम्रो अहिले भनौँ न एक किसिमको एट्याक भन्ने हो कि अथवा चाहिँ नि हार्ट एट्याक भन्ने हो कि के हो, समथिङ भयो। त्यसले गर्दाखेरि अकस्मात कस्तो हो भनेदेखि जनताहरू प्रत्यक्ष रूपमा प्रभावित हुन पुग्नुभयो। जनताहरू प्रत्यक्ष रूपमा प्रभावित भएपछि यो कस्तो हुन्छ भनेदेखि अब उहाँले भन्नुभयो त्यो जापानमा भुइँचालो गए जस्तो गरिकन कति कति मिनट मिनटमा एट्याक हुन्छ भन्ने जस्तो यो साइबर एट्याक भइरहेको अवस्थामा हामी जस्तो देशको मान्छेहरूलाई चाहिँ नै हाम्रो इन्फ्रास्ट्रक्चर कमजोरी त नभनौँ तर पनि तुलनात्मक रूपमा केही थोरै पातलो हुन गएको अवस्थामा हामीले जुन सञ्चालन गर्नुपर्ने सुरक्षाको उपायहरू छ त्यो सुरक्षा उपायहरूमा हामीले जे देख्छौँ सुरुमा हामीले त्यो गर्छौँ। र अहिले सरले भन्नुभयो केही सुजितजीले भने जस्तो कसरी चाहिँ हामी यो अहिले यो इन्फ्रास्ट्रक्चर यो साइबर सेक्युरिटीको कुरामा मन्त्रीज्यूले भन्नुभयो, गभर्नर साहबले भन्नुभयो, तपाईँले रेगुलेसन जारी गर्नुभयो, यो कसरी इम्प्लिमेन्टेबल होला भन्ने कुरामा चाहिँ हामीले एउटा यो मार्गदर्शन जस्तो बनाएका छौँ। त्यो मार्गदर्शन चाहिँ नि सर्कुलरको रूपमा पहिला पनि सामान्य रूपमा हामीले ल्याएका छौँ र त्यो ल्याइ नै रहन्छौँ, हाम्रो त्यो नियमित प्रक्रिया पनि हो। र अलिकति कुरा चाहिँ के आयो भनेदेखि यो इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो केही कमजोरी देखिया छ के। ब्याङ्क यहाँ ब्याङ्क वित्तीय संस्थाहरू हुनुहुन्छ, पिएसपी हुनुहुन्छ, पिएसओ हुनुहुन्छ, को को हुनुहुन्छ, मलाई सबै त यहाँ उपस्थितिको बारेमा जानकारी छैन। तर के कुरा चाहिँ याद गर्नु पऱ्यो भने मैले अघि हेरेको थिएँ, हामी छलफल पनि गरिरहेका छौँ, केही केही हजुरहरूको चाहिँ नै फरक पर्न गएको छ क्या। यो कम्प्लायन्समा हामीले जे भनेका छौँ त्यो कुरो नभनेको कारणले यो समस्याहरू आएको हो कि भन्ने देखिन्छ। अब यहाँ म निलेशजीको कुरा जोड्न चाहन्छु, नेप्समा भएको हो कि भन्दैछौँ हामीहरू चाहिँ केही कम्प्रोमाइज भएको हो कि उहाँहरूको चाहिँ सिस्टममा कम्प्रोमाइज भएको हो कि भन्ने कुरा छ। अब त्यसलाई हामी अध्ययन गरेर नयाँ कुरा त निकाल्छौँ। सर्ट एन्ड स्विट भन्नुभएको बेसिकली यो जुन हामी गर्न सक्छौँ त इम्प्लिमेन्टेसन भन्ने कुरामा चाहिँ हामीहरू मतलब कमिटेड छौँ। नेपाल राष्ट्र ब्याङ्कले जुन सर्कुलर ल्याएको पनि छ, हिजो अस्ति पनि भर्खर ल्याएको छ, रेगुलेसन डिपार्टमेन्टले एउटा सूचना पनि जारी गरेको छ, तपाईँहरूले हेर्नु होला। त्यो सूचनामा भएका कुराहरू पनि अद्यावधिक गरिनुपर्ने कुरा छ। मैले यहाँ यो ऐन पढेर सुनाउन चाहिनँ, त्यो तपाईँहरू हेर्नुहोला। यो भुक्तानी तथा फरछोट ऐन पनि छ, तपाईँहरूले सायद पढ्नु भएको छ कि छैन, भर्खरै आएको हो 2075 सालको। त्यसमा पनि अलिकति केही नन कम्प्लायन्समा चाहिँ अलिक यसको रिपरकसनको कुराहरू पनि छ, त्यसलाई पनि ख्याल गरिकन यो कम्प्लाई गर्नुपर्ने जस्तो देखिन्छ। त्यसमा हामीहरू कमिटेड छौँ। मैले त्यही अहिले अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
हजुर उत्तम सरलाई पहिला उत्तम सरलाई मेरो क्वेसन जानुभन्दा अगाडि फेरि नेपाल पुलिसको एक्सपिरियन्स पनि अलिकति सानो एउटा सेयर गर्न चाहन्छु। हुन त त्यति लामो समय होइन, 2 वर्ष अगाडि जति चाहिँ हामी यस्तै एउटा फोरममा बस्दाखेरि एक दुईजना हाम्रा साथीहरू जुन सिआइबीकै पनि हुनुहुन्थ्यो, साइबर सेलका हुनुहुन्थ्यो र कुनै कुरामा चाहिँ उहाँहरूसँगै म पनि बसिरहेको थिएँ। एउटा कल आयो, कल आउने बित्तिकै चाहिँ होइन ठिकै छ त्यो समातेर लगिहाल्नुहोस् उहाँहरूलाई। अनि भन्दाखेरि कुरो थाहा भयो कि यो ब्याङ्कको हाम्रै साथीहरूमध्ये कोही पर्नु भएको छ, उठाउनु पऱ्यो। ए होइन होइन त्यो अकाउन्ट ब्याङ्क अकाउन्ट ब्रान्चको लागि नसमात्नुहोस्, तपाईँहरू त्यो ट्रान्ज्याक्सनको ब्रान्चको उहाँलाई छोडिदिनुहोस्, ट्रान्ज्याक्सनको ब्रान्चको लागि समात्नुहोस् भने चाहिँ फेरि थाहा भयो कि त्यो अलिकति एउटा कुनै चेक सेक फ्रड हुनुपर्छ, नभन्दै चेक फ्रड रहेछ। अनि तपाईँले त्यो आइटीको त्यो डेटा सेन्टरमा जसले सिग्नेचर अपडेट गर्नुहुन्छ उहाँलाई समात्नु भयो कि भएन, उहाँलाई पनि उठाइहाल्नुहोस् है, म साइडमा बसिरहेको छु। मैले खास चाहिँ भनौँ न पछि चाहिँ म कार्ड पनि दिन्छु, सेयर गर्छु भन्ने सोचिरहेको थिएँ, म त्यहीँबाट स्टप गरेँ। त्यो 2 वर्ष अगाडिको कुरा हो होइन। एउटा ब्याङ्किङ मात्र नभनौँ, कुनै पनि इन्डस्ट्रीमा एउटा फियर चाहिँ के हुन्छ भने अब हामीले कुनै कुरा डिस्क्लोजर गर्दाखेरि नेपाल पुलिस अथवा प्रहरीका साथीहरू भनौँ, हाम्रै साथीहरू हुनुहुन्छ, उहाँ कलिगहरू हुनुहुन्छ होइन, उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भन्नेमा चाहिँ जहिले पनि त्यो एउटा अलिकति हामीलाई कन्फ्युजन हुन्छ। तर 2 वर्ष अगाडिको कुरा गरेको यो मैले आज यहाँ क्रिटिसाइज गर्नुभन्दा पनि ओभरअल त्यो 2 वर्षपछि आजको डेटमा आउँदाखेरि म पनि धेरै नै यो अस्तिको केसमा पनि धेरै नै म ब्याकग्राउन्डमा थिएँ, कुराहरू हुन्थ्यो, तर उहाँहरूको अवेरनेस, उहाँहरूको एक्सपर्टिज, उहाँहरूको सोचाइ, उहाँहरूको टेक्निकल क्यापेबिलिटिज धेरै परिष्कृत भएको पाएँ मैले है। अब त्यो भित्रै उहाँहरूको के काम भयो त्यसो आफ्नै ठाउँमा छ, त्यही कुरामा सरको एक्सपिरियन्सेस प्लस बोल्न मिल्ने यहाँ पनि, किनभने हामी फेरि धेरै कुरा डिस्क्लोज गर्न चाहँदैनौँ, यो पब्लिक छ, जे कुरा इन्भेस्टिगेसनमा हुन्छ, जे कुरा फोरेन्सिकमा हुन्छ, सबै कुरा बाहिर ल्याउनु मिल्दैन, किनभने हामीभन्दा ह्याकरहरू एक स्टेप अगाडि हुन्छन् भन्नुको अर्थ उनीहरूले यस्तो कन्फरेन्स गरेर उनीहरूले के गरिरहेछ भन्दैनन् कि, सो हामीले भन्नु पनि स्वाभाविक हुँदैन। तर सरले जति भन्न सक्नुहुन्छ, हजुरको यो एटिएमको अहिलेको हिस्ट जुन भयो त्यसको एक्सपिरियन्सेस प्लस इन्डस्ट्रीको साथीहरूबाट के चाहिँ हजुरले चाहिँ एक्सपेक्टेसन लिनुभएको छ, केही छ भने हामी गर्न सक्छौँ भने हामी गर्छौँ।
धन्यवाद सुजित सर। सबैलाई नमस्ते। सर्वप्रथम त म हाम्रो आयोजक सरहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई पनि यहाँ आफ्नो एक्सपिरियन्स सेयर गर्न मौका दिनुभयो। अहिले अब हामीले सबैतिर सफलताको कथाहरू सुन्ने मौका पनि पाएको छौँ। सधैँ गाली खाइरहेको मौकामा कहिलेकाहीँ यस्ता राम्रा कुराहरू आउँदा हामीलाई पनि गौरव लाग्छ। यति भन्दै गर्दा यसको सफलताको अलिकति म एउटा कथाको रूपमा यहाँहरूसँग भन्न चाहन्छु। त्यसले धेरै कुरा इन्डिकेट पनि गर्छ। फकल्यान्ड वार हामी सबैले सुनेका छौँ। मैले पनि डिटेल त थाहा छैन, हिस्ट्रीको कुरा हो। त्यहाँ चाहिँ अर्जेन्टिनाको सेना र ब्रिटिस आर्मीको बिचमा चाहिँ लडाइँ भइरहेको थियो। त्यो बेला पनि उनीहरू अब हतियारले सुसज्जित थिए। त्यो वारमा चाहिँ लास्ट लास्टमा अब ब्रिटिस आर्मीले चाहिँ हार्ने स्थिति आयो र तत्कालीन त्यहाँको सेना कमान्डरले चाहिँ आफ्नो टोलीलाई चाहिँ बिस्तारै विथड्र हुने चाहिँ कमान्ड गर्यो। त्यो गरेपछि गोर्खा पल्टन पनि सँगै थियो नेप्लिजहरूको। त्यो बेला होइन कहाँ यो ठाउँमा आएर यस्ता मुला मान्छेहरूसँग लडाइँ गरेर अनि हामी हारेर भाग्ने हो, यो हुँदैन, हामीलाई लास्ट चान्स दिनुहोस् भन्यो। लास्ट चान्स दिनेपछि आफ्नो ट्रुप्सलाई उसले ब्रिफिङ गर्यो। ब्रिफिङ गरेपछि उता गोलाबारुद चलिरहेको छ। त्यो उसको चाहिँ गोर्खाली सेना चाहिँ तत्काल आफ्नो चाहिँ कम्मरमा भएको खुकुरी निकालेर, टल्किने खुकुरी, त्यो अलि घाम लागेको बेला पनि रहेछ, टल्काउँदै अगाडि बढ्यो। पहिलो नम्बर त अर्जेन्टिनाको आर्मी चाहिँ कन्फ्युजनमा भयो, यो के नयाँ आइटम आयो, यो त हामीले देखेको थिएनौँ भनेर कन्फ्युज भयो। केही छिनपछि गोला बारुद हुँदैछ, उनीहरू माथि माथि लड्दैछन्, तलबाट क्रलिङ गर्दै गएर सिधै त्यहाँको ट्रुप्समाथि चाहिँ खुकुरी प्रहार गरेर छप्का छप गरेर मान्छे मार्दै अर्जेन्टिनाको साथीहरूको जुन हामी भेट्छौँ बेला बेलामा, बुढापाकाले त नेपाली भन्न साथ गाली गर्छ, अलिकति यङ जेनेरेसन पनि दुई पेग हानेपछि चाहिँ नेपालीलाई गाली गर्न थालिहाल्छ। उनीहरूको भनाइअनुसार 1000 भन्दा बढी चाहिँ त्यहाँको अर्जेन्टिनाको सेनालाई चाहिँ गोर्खाली सेनाले काटेर चाहिँ मारेको थियो भनेर पछि त्यो ब्रिटिस आर्मीले जित्छ। अहिलेको हाम्रो अपरेसन पनि त्यही हाम्रा अग्रज जुन वीर गोर्खाली हुनुहुन्थ्यो, जसले फकल्यान्ड वार जिताउनु भएको थियो अरूको लागि भए पनि, त्यस्तै यो नेपाल पुलिसले त्यसै अनुसार चाहिँ अलिकति कम्फर्टेबली ह्याकरहरूले पनि यहाँको सेक्युरिटी फोर्सेसहरू अथवा नेपाल पुलिसको क्यापेबिलिटीमाथि केही शङ्का गरेको थियो होला, तर उसले बुझेन कि गोर्खालीहरूसँग त्यो चाहिँ एउटा तागत, हिम्मत र जोस छ जसले चाहिँ त्यसलाई 12 बजाउँछ भन्ने कुरा बुझेन। अलमोस्ट भएको पनि यही हो। हामीलाई खुसी लाग्छ सूचना प्राप्त भयो, सूचना सामान्य सूचना थियो, त्यो सूचनालाई चाहिँ हामीले धेरै सिरियसली लिएर चाहिँ हामीले अगाडि बढ्यौँ र सबै ठाउँमा चाहिँ सिज गरेर यो लेभलसम्म आइपुग्नु ठुलो क्षति न्यूनीकरण गर्ने प्रयास गऱ्यौँ। अब हाम्रो इन्भेस्टिगेसनको एउटा पाटोमा मैले अघि पनि यहाँ सेयर गर्ने सरहरूसँग, त्यो चाइनिजहरूलाई जेल पठाउनलाई हामीलाई प्रशस्त प्रमाणहरू छन्, सबै कुरा सकिसकेको छ, आज कोर्टमा बुझाइदियो भने उनीहरू जान्छ। तर मलाई के लाग्छ र हाम्रो सोचाइ पनि के हो भने यतिले पुग्दैन, यो एउटा लेसन लर्न पनि हो। र यही मौकामा अब हाम्रो नेपालीहरूको एउटा कल्चर चाहिँ के छ भने जब समस्या आउँछ अनि मात्रै त्यो समस्याको बारेमा हामी डिस्कस गर्छौँ। सायद यो फोरम चाहिँ विगतमा हुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, यो पनि त्यो घटनाहरू हुनुभन्दा अगाडि भइदिएको भए सायद त्यो घटना पनि टर्थ्यो कि भन्ने जस्तो लाग्छ। र अबको पार्टमा चाहिँ हामी दुईटा, एउटा त उनीहरूलाई कानुन बमोजिमको कारबाहीको पाटो भइहाल्यो, अब हाम्रो दोस्रो पाटो भनेको छ भने नेपालीहरूको पनि कनेक्सन कहीँ केही लोकल सपोर्टरहरू, चाहे हाम्रो ब्याङ्किङ सेक्टरकै होस् अथवा नन ब्याङ्किङ सेक्टरको होस्, त्यो र इन्टरनेसनल उनीहरूको कनेक्सनहरू के थियो, यसको सूत्र कहाँबाट सुरु भयो, त्यो पत्ता लगाउनु हामी सबैको चुनौती हो। हाम्रो पार्टबाट हामीले त्यो काम गर्ने प्रयास गरिरहेका छौँ र विश्वास छ हामी लक्ष्यसम्म पुग्छौँ भन्ने। यति भन्दै गर्दा अर्को पाटो चाहिँ अब हाम्रो चाहिँ घटना घट्दै जाने, एकाउन्टेबल कोही नहुने हो भने यस्ता घटनाहरू फेरि पनि दोहोरिन्छन्। यसको कोही त कोही यसको जिम्मेवार त हामीभित्रको पनि होला नि। त्यो जिम्मेवार व्यक्तिलाई पनि अथवा समूहलाई पनि हामीले निकाल्नुपर्छ। होइन भनेदेखि हाम्रो जतिसुकै गरे पनि सबै टर्दै जाने हो भने त्यो जिम्मेवारी भविष्यमा पनि त्यो व्यक्तिहरूको मनोबल उस्तै नै रहन्छ र अन्यको पनि केही नहुने रहेछ भनेर त्यसमा लापरवाहीपन चाहिँ बढ्दै जान्छ। जिम्मेवारी कसै न कसैले त लिनै पर्छ। यो कमजोरीको के हो त, किन यो भयो त, जिम्मेवार कोही नहुने त, यो चाहिँ के भनेपछि यो कसैको पनि क्षमताभन्दा बाहिरको कुरा त पक्कै पनि होइन। र अर्को कुरा यहाँहरूसँग मैले निवेदन गर्न चाहेँ र यो चाहिँ जिम्मेवार मान्छेहरूले सोच्नु पनि परेको छ, के छ भने ह्याकरहरूले कुनै न कुनै रूपमा हाम्रो सिस्टमभित्र, हाम्रो लुपभित्र रहेको मान्छेसँग इन्फर्मेसन चाहिँ लिएको हुँदो रहेछ। यो मैले यस्तो एटिएम फ्रडदेखि सुरु भएर योसम्म आइपुग्दा यो मेरो तेस्रो अनुभव हो। तेस्रो अनुभवमा आइपुग्दा म यो कुरा चाहिँ यहाँहरूसँग निवेदन गर्न चाहन्छु। मैले यहाँ भन्न खोजेको कुरा के हो भने ह्याकरले यहाँ प्लान गर्नुभन्दा अगाडि नोइङली अनोइङली हाम्रो सिस्टमको बारेमा कसै न कसै मार्फत उनीहरूले इन्फर्मेसन लिएको छ। यो विगतका घटनामा पनि छ र यो घटना पनि छ। हामी प्रयास गर्दैछौँ त्यो जिम्मेवार को होला त। मैले यो प्रसङ्ग मैले सफ्टवेयरकै सम्बन्धमा भन्दैछु, यो लोकल इन्फर्मेसन अन्य इन्फर्मेसनको बारेमा होइन, यसमा गर्नै पर्छ। अब हामीसँग पनि डिफ्रेन्ट लेयरमा यस्ता विदेशीहरू आएर नेपालमा अपराध गर्नेहरूलाई नियन्त्रण गर्ने लेयरहरू छन्। त्यसैले ह्याकरहरू यति बाठा छन् कि उनीहरूले फर्स्ट टाइमरहरूलाई युज गरेको छ। यहाँ आउने मान्छेहरूको ट्राभल हिस्ट्री हेऱ्यो भने नेपालको लागि त्यति नोन फिगरहरू चाहिँ छैन। अन्य अपराधहरूमा विगतमा हामीले धेरैवटा इस्युमा चाहिँ एयरपोर्टबाटै समातेको अथवा यहाँ आइसकेपछि अपराध गर्नुभन्दा अगाडि समातेका प्रशस्त उदाहरणहरू छन्। तर ती कुराहरूलाई चाहिँ एड्रेस गरेर भनेपछि ठुलो प्लान गरेरै न्यू फेसहरू नै युज गर्नुपर्छ भन्ने मान्यता पनि यो केसमा चाहिँ भएको अहिलेसम्मको अनुसन्धानले देखिएको छ। अब यति भन्दै गर्दा यो फोरममा हजुरहरू धेरैजना उपस्थित भएको, जिम्मेवार व्यक्तित्वहरू उपस्थित भएकोमा मैले के निवेदन पनि गर्न चाहन्छु, एउटा प्रहरीको प्रमुखको, काठमाडौँ प्रहरी प्रमुखको हैसियतले अथवा नेपाल प्रहरीको सदस्यले भने, हामी अहिले यो सफ्टवेयरको अथवा हाम्रो सिस्टमको बारेमा चाहिँ कसरी बलियो बनाउने भन्ने छलफल गर्दै गर्दा हाम्रा ब्याङ्कका अन्य सुरक्षा व्यवस्था पनि एकदमै फितलो छन्। चाहे सेक्युरिटी गार्ड सिलेक्सनदेखि लिएर त्योभन्दा पनि त्यो ब्याङ्कको त्यो जुन जहाँ चाहिँ भवन लिइन्छ, फ्ल्याट अपार्टमेन्ट लिइन्छ, त्यसको सेलेक्सनको मामलामा होस्, हामीले कहिले पनि ध्यान दिएका छैनौँ। हामी शाखाहरू विस्तार त गर्दैछौँ, हाम्रो अफिस त राख्दैछौँ, ठुलो आर्थिक कारोबार त गर्दैछौँ, तर त्यसका इन्फ्रास्ट्रक्चरहरू सुरक्षित बनाउने, इन्फ्रास्ट्रक्चरलाई सुरक्षित वातावरणमा सिर्जना गर्ने भन्ने कुरामा हामी धेरै ठाउँमा, म यो ऊ ब्याङ्कलाई त भनेर म दोष दिन त चाहन्न, तर धेरैवटाले चाहिँ रिस्क लिएर अथवा हचुवाको भरमा भन्ने शब्द पनि प्रयोग गर्ने कतिपय ब्याङ्कको शाखा उपशाखाहरू देखिन्छ। यतातर्फ पनि हामीले हेर्नुपर्ने जस्तो देखिन्छ। सायद केही मापदण्ड राष्ट्र ब्याङ्कले चाहिँ बनाएको होला, त्यो मापदण्डभित्र बसेर गरिएन भने अब त्यो घटना घटिसकेपछि अहिले बिचमा केही ब्याङ्क रोबरीका घटनाहरू न्यूनीकरण भएको देखिन्छ। यसमा विशेष गरेर के भने प्रम्प्ट एक्सन प्रहरीकोले र ब्याङ्कहरूबाट पनि सहयोग पारै हो, तर यति भनेर हामीले चित्त बुझाउने उपाय के अरे हुँदैन। यति मात्रै कुराले चाहिँ हामीले चित्त बुझाउनु हुँदैन। यो एउटा मैले फोरम भेटेकोले मैले प्रहरी अनुरोधको रूपमा यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। हामीले घरको सेलेक्सनदेखि लिएर त्यो घरमा सुरक्षा व्यवस्थाहरू, चाहे सिसिटिभीका कुराहरू हुन्, चाहे लाइटका व्यवस्था कुरा हुन्, चाहे अलार्म सिस्टमका कुरा हुन्, अथवा चाहिँ सेलेक्सन त्यो सिक्युरिटी गार्डको सेलेक्सनका कुरा हुन्, यी कुरामा चाहिँ हामीले जोड दिनै पर्छ। अघि हाम्रो सुजित सरले चाहिँ एउटा कुरा सुरुमै उठाउनु भएको छ, यसलाई लगाउने कि उसलाई लगाउने कि रेस्पोन्सिबल कसलाई बनाउने भन्ने सम्बन्धमा हामी एकदम स्पष्ट छौँ। पहिलो नम्बर हामी आफै त्यस्तो व्यक्तिहरूको अनुसन्धानबाट चाहिँ पहिचान गर्ने प्रयास गर्छौँ। हामीले सकेनौँ भने राष्ट्र ब्याङ्कले जे भन्नुहुन्छ हामी त्यसलाई मान्छौँ र अधिकांश ब्याङ्किङ कसुरको इन्भेस्टिगेसनमा हामी राष्ट्र ब्याङ्कलाई चाहिँ सहयोग नलिकन हामीले अनुसन्धान गर्दैनौँ, सहयोग लिइरहेका छौँ, सहयोग पाएका छौँ र राष्ट्र ब्याङ्कले दिएको इन्फर्मेसनलाई चाहिँ हामीले एक्सपर्टको राय, एक्सपर्टको रूपमा लिनुपर्ने ठाउँमा एक्सपर्टको रायको रूपमा र अर्को चाहिँ एउटा चाहिँ जिम्मेवार अब भनौँ न सरकारी छाता ब्याङ्कको रूपमा चाहिँ दिएका इन्फर्मेसनहरूलाई हामीले आधिकारिक रूपमा चाहिँ त्यसलाई मान्नै पर्छ। कानुनी बाध्यता छ र व्यवहारिक बाध्यता सबै कुरा छ र त्यसलाई लिन्छौँ। त्यसैले अनावश्यक रूपमा कसैलाई हरासमेन्ट दिने अथवा trial and hit and trial गर्ने खालको चाहिँ हाम्रो उद्देश्य हुँदैन। अहिलेलाई मैले यति नै निवेदन गरेँ। धन्यवाद।
हजुर, धन्यवाद उत्तम सर। एकदमै एउटा रिलिफ हजुरले यो भन्दाखेरि चाहिँ साह्रै हामी ब्याङ्कर्स कम्युनिटीमा चाहिँ साह्रै रिलिफ भयो जस्तो लाग्छ। राष्ट्र ब्याङ्क हाम्रो रेगुलेटर हो र राष्ट्र ब्याङ्कको कम्युनिकेसन र कोलाबोरेसन हाम्रो हुनुपर्छ भन्ने मान्यता हो। यो प्रश्न चाहिँ म निलेशजीमा आउनुभन्दा एकछिन प्रसङ्ग मिलेको हुनाले बमबहादुर सरलाई यो प्रश्न एउटा चाहिँ सानो गरिहाल्छु कि हजुरले आजको डेटमा कमर्सियल ब्याङ्किङ प्लस हजुरले जसलाई रेगुलेसन गर्नुहुन्छ र राष्ट्र ब्याङ्कको बिचको कोलाबोरेसनलाई कुन लेभलमा ठान्नुहुन्छ र यसमा केही हामीले गर्नुपर्ने निड देख्नुहुन्छ कि अथवा हामी अहिले इनफ हाम्रो बिचको चाहिँ कोलाबोरेसन भइरहेछ?
धन्यवाद। यो चाहिँ नि इन्टिग्रेटेड सर्ट अफ एफर्ट चाहिन्छ भन्ने हामीलाई लाग्छ। नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू, नेपाल प्रहरीबाट सदैव हामीहरू सहयोगको अपेक्षा गर्छौँ। खास गरिकन यो अहिलेको हामी जुन विषयमा छलफल गरिरहेछौँ त्यो हाम्रो सेक्युरिटीको इस्यु हो। जस्तै हाम्रो सरले भन्नुभयो, उत्तम सरले, कि हाम्रो यो बिल्डिङ्स, त्यसपछि लेआउट, अलार्म, लाइट लगायतका कुराहरू पनि केही फरक पर्न गएका छन् भन्ने कुरा गर्नुभयो। यो चाहिँ अलिकति एउटा यो जिम्मेवारीको हिसाबले म कस्तो अनुरोध गर्न चाहन्छु भनेदेखि मैले सुरुमै भने कि राष्ट्र ब्याङ्कले एउटा डिरेक्टिभ जारी गर्छ, हाम्रो एउटा ऐनको नियमअनुसार हामी त्यसमा जान्छौँ र गइ पनि रहेछौँ। जुन ऐनले हामीलाई यो यो किसिमको निर्देशन जारी गर्नुपर्छ, तपाईँहरू हेर्नुहोस्, त्यो त्यही ब्रान्च खोल्दाखेरि निश्चित ठाउँहरूमा खोलेका ठाउँहरूमा कता कता हामी गएर हेर्छौँ, नत्र अरू ठाउँमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि यो सुरक्षाको प्रबन्ध तपाईँ आफै गर्नुपर्नेछ भने तपाईँहरूले हेर्नुहोला। हामीले त्यो ब्रान्च खोल्ने स्वीकृति प्रदान गर्दाखेरि तपाईँहरूले, मलाई अहिले याद छ, मैले भर्खरै म रेगुलेसनबाट आएको, त्यहाँ सेक्युरिटीको इस्यु मजासँगले क्लज कोड गरे हुन्छ। त्यो कुरालाई चाहिँ हामीहरू के प्रि अज्युम गर्छौँ भन्दाखेरि they are all complied with. अब बाई the time त्यो केही कुरा भएन भने पनि अब सुधीर सरको कमिङ टु your question, हामीले के चाहिँ अनुरोध गर्न चाह्यौँ भनेदेखि सबैको सामूहिक प्रयास चाहियो। यो अस्तिकै कुरा हामी अब यसै वरिपरि घुमिरहेछौँ। तत्काल चाहिँ नै नबिल ब्याङ्कको एटिएमबाट नगद निकाल्दै गर्दाखेरि नबिल ब्याङ्कको साथीहरू अहिले यहाँ हुनुहुन्छ पनि होला, नबिल ब्याङ्कको साथीहरूलाई क्लिक गर्यो, भिजाले हिमालयन ब्याङ्कलाई भन्यो, हिमालयन ब्याङ्कले नेप्सलाई भन्यो, नेप्सले होइन होइन चाल पाएन भन्यो, त्यसपछि आएर नबिल ब्याङ्कलाई खबर गरियो, नबिल ब्याङ्कका साथीले आएर हेरे, पटक पटक त्यो झोलामा पछाडि पैसा निकाल्दाखेरि चाहिँ नि धेरै देखेको हुनाले उहाँले त्यो मान्छेलाई फकाइ फुल्याएर रोक्नुभयो या चाहिँ गार्डलाई भनेर समात्नुभयो। त्यसपछि प्रहरीलाई खबर गर्नुभयो। प्रहरी इमिडिएटली प्रहरी आएको हुनाले आजको मितिमा पनि हाम्रो जुन रकम छ, त्यो रकम त नेपालबाट चोरी भएको रकम मध्येको त अलमोस्ट धेरै जसो भाग त उठ्यो नि। तपाईँको आन्सर यसमै छ कि this is a sort of यो इन्टिग्रेटेड काम कारबाही हो। एक्लै चाहिँ नि तपाईँको भिजालाई पठायो, शनिबारको दिन थियो, को दारी काट्दैछ, कपाल काट्दैछ, कालो लाउँछ, सेतो लाउँछ, मेहेन्दी लगाएको छ, सबै कुरा गर्दाखेरि म छोडेँ भनेर भनेको भएदेखि त त्यो त हुँदैन थियो नै। यही कुरा हो। म ब्याक टु म यो हाम्रो स्विफ्टको केसमा पनि जान चाहन्छु। यो कुरा अहिले महत्त्वपूर्ण हुन जान्छ। स्विफ्टको केसमा पनि हामीलाई के भएको छ भनेदेखि हाम्रो एफआइयुले चाहिँ नि तिहारको दिन थियो त्यतिखेर, मलाई याद छ, त्यो छुट्टीकै दिन थियो। तिहारको दिनमा हाम्रो साँझको बेला मान्छेहरू सबै इन्टरटेनमेन्ट मुडमा हुन्छ। त्यस बेला चाहिँ नि हाम्रो एफआइयुमा आएर हामीले सबै संसारभरका देशहरूमा कम्युनिकेसन गरेपछि जापानदेखि बाहेक अरू धेरै जसो देशहरूबाट चाहिँ त्यो रकम हामीले फिर्ता ल्याउन सक्यौँ। भनेपछि तपाईँको क्वेसन सायद यसैले आन्सर गर्छ होला कि सबै मिलिजुली नै यो काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर सर, हजुर,
मैले यही धन्यवाद यही भन्न चाहेँ।
एकदमै सर, एकदमै। मैले एन्सर थाहा हुँदा हुँदा पनि हजुरकै मुखबाट सुन्न त चाहेको थिएँ। एकदमै राम्रो कोलाबोरेसन छ पहिलो कुरा त। अनि साथसाथै अर्को दोस्रो कुरा के भने यही विषयमा म वाट्सएपलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरू जहाँ हुनुभयो भने, किनभने त्यो कोलाबोरेसन सबै वाट्सएपमा भएको थियो ब्याकग्राउन्डमा है। हाम्रो इन्डस्ट्री ग्रुपहरू छ, अहिले ब्याङ्किङ इन्डस्ट्रीमा कोलाबोरेसन कतिको छ भन्ने कसैले क्वेसन मार्क उठायो भने यो आजभन्दा 3 वर्षभन्दा लगभग हजारौँ गुणा बढी छ। कसरी भइरहेछ भने अहिले मोडर्न टेक्नोलोजिजहरू छ, वाट्सएप छ, मेसेन्जर छ, भाइबर छ होइन। अब यस्तै यस्तै खालको इन्डस्ट्री ग्रुपबाट चाहिँ हामीले लिङ्क पनि क्रिएट गर्नु खोजिरहेको छौँ। अहिले उत्तम सरसँग पनि कुरा हुँदाखेरि उहाँले अहिले कुनै पनि ब्याङ्किङ इन्डस्ट्रीको कुनै पनि इन्सिडेन्ट भनेको इमिडिएटली थाहा पाउनुहुन्छ। पहिला त्यो अवस्था थिएन, हामीले सेयर गर्नु पनि डराउँथ्यौँ होइन, सेयर गर्दा के हुन्छ भन्ने थियो। अब एउटा प्रश्न चाहिँ म अब यही कुरा, सरी, I think नाबिलबाट ISO, sorry हजुर, बिग गिभ ह्यान्ड टु हिम है। I think यस्तो कुरालाई हामीले जति इन्करेज गर्दै गयौँ र भनौँ न उहाँलाई पनि उहाँको ब्याङ्कले, उहाँको सिइओले, अनिलजीले किन सेयर गर्यो तिमीले इन्डस्ट्रीमा भनेर उहाँलाई केही भन्नुभएको भइदियो भए त्यसको डिस्करेजमेन्ट हुन्थ्यो, तर यो चाहिँ इन्करेजमेन्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब एउटा क्वेसन चाहिँ निलेशलाई यसको अगाडि अलिकति कन्टेक्स्ट दिन्छु म। जति धेरै जसो चाहिँ फ्रडहरू अलमोस्ट 80 to 90% फ्रडहरू भने इन्साइडरबाट हुन्छ भन्छन् कि, त्यो एउटा डेटाले भन्छन्। त्यही विषयमा अब इन्साइडर भन्ने बित्तिकै एनसिएचएल होस् अथवा नेप्स होस्, उसको लागि ब्याङ्क्सहरू भनेको एउटा इन्साइडर नेटवर्कै भन्छु म। हामीले फायरवाल्स अथवा सेक्युरिटी चाहिँ पेरिमिटर हेर्दाखेरि एक्सटर्नल पेरिमिटरलाई धेरै फोकस गर्छौँ हामी, पेनिट्रेसन टेस्ट, भिएपिटी भन्छौँ, विभिन्न कुराहरू गर्छौँ। तर एनसिएचएल र ब्याङ्कको बिचको जुन नेटवर्क छ त्यस बिचमा पनि भएका सेक्युरिटीका फायरवाल्सहरू प्लस त्यसको स्ट्यान्डर्ड्सहरू कि आजको डेटमा आएर चाहिँ एनसिएचएल जस्तो संस्था जो रेस्पोन्सिबल छ, उहाँले अकाउन्टेबिलिटीको कुरा गर्नुभयो, भोलि केही भयो भने त्यो अकाउन्टेबिलिटी कसले लिने भन्ने कुरा पनि आउँछ। एनसिएचएल जस्तो संस्थाले त्यस्ता खालका रिक्वायरमेन्ट आफ्नो संस्था, आफ्नो नेटवर्क अथवा एग्रिगेटर नेटवर्कमा आउने संस्थाहरूको स्ट्यान्डर्ड्सहरूको पनि केही प्रेस्क्रिप्टिभ हिसाबले चाहिँ केही चिज ल्याउनु जरुरी छ कि, किन आजको डेटमा त्यो देखिँदैन, नम्बर वान। नम्बर टू, धेरैजसो ब्याङ्कहरूले कुन विश्वासमा चाहिँ यो नेटवर्कहरू कनेक्ट गर्छन् भने यो भनेको रेगुलेटरी इनिसिएटिभ हो, यो भनेको चाहिँ सेन्ट्रल ब्याङ्क ड्रिभन हो, त्यसैले यसमा कुनै पनि ग्याप छ भने पनि हामीलाई रिस्क छैन भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ। अन्तर्राष्ट्रिय मान्यता के छ भने यदि एउटा कमर्सियल ब्याङ्कले थर्ड पार्टी कुनै फिनटेक अथवा थर्ड पार्टी कोहीसँग कनेक्ट गर्नु पऱ्यो भने चाहिँ उहाँहरूको धेरै नै ठुलो स्ट्यान्डर्ड्सहरू छ, फायरवाल स्ट्यान्डर्ड छ। तर मैले सेन्ट्रल ब्याङ्क कनेक्ट गर्नु पऱ्यो भने मलाई कुनै पनि स्ट्यान्डर्ड चाहिँदैन, जुन सेन्ट्रल ब्याङ्कले भन्यो म त्यही गर्न सक्छु। तर अब मेरो क्वेसन प्रश्न चाहिँ के भने हामी जति कम्फर्टेबल भइरहेछौँ सेन्ट्रल ब्याङ्क अथवा एनसिएचएल भनेर हामी कनेक्ट भइरहेछौँ, तपाईँहरूको साइडबाट केही स्ट्यान्डर्ड ल्याउनु पर्ने हो यो इन्टरनेटको परिप्रेक्ष्यमा? किनभने आज कन्फ्युजन अथवा क्वेसन्सहरू के आइरहेछ भने वेदर यो नेप्सतिरको चाहिँ भनरेबिलिटी अथवा मालवेयरको इस्यु हो कि अथवा यो कुनै अरू member bank, one of the member ब्याङ्कमा मालवेयर छिरेर नेप्समा छिरेको हो, यो कुरा चाहिँ प्रश्नै छ जुन अहिले फरेन्सिक पनि भइरहेछ। यो एउटा सानो प्रश्न एउटा चाहिँ म राख्न चाहन्छु निलेशजीलाई।
Thank you सुजितजी। यसमा चाहिँ म अलिकति के थप्न चाहेँ भन्दाखेरि अघि हामीले भनेको जस्तै हाम्रो जति पनि अहिले सर्भिसेसहरू छ, डिजिटल सर्भिसेसहरू, these are all interconnected डिभाइसेसहरूको थ्रुबाट जाने भएको कारणले गर्दाखेरि विकेस्ट लिङ्क थ्रुबाट नै it's going to be compromise र त्यहाँबाट नै छिर्ने भएको कारणले गर्दा it's not एउटा मात्रै इन्स्टिट्युसनलाई को चाहिँ सबै सेक्युरिटी फिचर, उसले पेरिमिटर फायरवाल पनि इन्टरनेसनल स्ट्यान्डर्डको नै लगाएको होला, इन्टरनल जुन कनेक्टिभिटिजहरू जुन ब्याङ्कहरूलाई गरिने छ त्यो पनि गरिएको केसमा अथवा भनौँ न विकेस्ट लिङ्क चाहिँ ह्युमन लिङ्क भनेर पनि भनिन्छ, अझ त्यसमा चाहिँ अवेरनेसेसहरू नपुग्ने भएको कारणले गर्दा पनि हुने भएकोले लेभल अफ अवेरनेसेसहरू बढाए पनि ओभरअल इन्डस्ट्री एफोर्ट नै त्यो स्ट्यान्डर्डाइजेसनमा नगएसम्म अथवा फोर्सफुली नलगिएसम्म चाहिँ सर्टन लेभल अफ त्यो रिस्कहरू चाहिँ भइ नै रहने भएको कारणले गर्दाखेरि अब हामी एनसिएचएल एज एन इन्स्टिट्युसन पनि नेपाल राष्ट्र ब्याङ्क ब्याङ्क वित्तीय संस्था जस्तै गरिकन पिएसओको रूपमा चाहिँ लाइसेन्स्ड भएको कारणले गर्दा हामीले प्राइमेरीली फलो गर्ने पनि नेपाल राष्ट्र ब्याङ्कले जुन यो IT guideline 2012को होस् अथवा चाहिँ रिसेन्टली पब्लिस भएको जुन हाम्रो डिरेक्टिभ अथवा सर्कुलर्सहरू छ इन्फर्मेसन सिक्युरिटीसँग रिलेटेड, त्यसलाई त हामीले यो अक्षर अक्षर फलो गर्न नै पर्यो टु रिमेन कम्प्लायन्ट। र त्यो सँगसँगै चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू पनि फलो गर्ने सँगै चाहिँ अब अहिले आएर चाहिँ जस्तो भनौँ न हामीले नर्मली चाहिँ ब्याङ्कहरू जति पनि हामीले हाम्रो नेटवर्कमा एसोसिएट गराउने भनेको पनि नेपाल राष्ट्र ब्याङ्कबाट सम्बन्ध पाएका अथवा चाहिँ रेगुलेटेड इन्स्टिट्युसन्सहरूलाई मात्रै चाहिँ हाम्रो नेटवर्कमा चाहिँ एक्सेस दिने भएको कारणले गर्दाखेरि त्यो लेभल अफ एस्योरेन्स र कम्प्लायन्स चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ भन्ने मान्यताले चाहिँ हामी अगाडि गएको भयो भनेको सर्टन लेभल अफ अन्डरस्ट्यान्डिङबाट चाहिँ अगाडि गएको भयो। तर अहिलेको अवस्थामा चाहिँ बेसिकली नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभ बाहेक पनि यदि एनसिएचएलले हाम्रो आफ्नो सिक्युरिटी अथवा हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूलाई चाहिँ अझ फर्दर सिक्योर र यसलाई चाहिँ अलिकति प्रोटेक्ट गर्ने रहेछ भने चाहिँ जुन हामीले चाहिँ जो स्ट्यान्डर्ड अथवा चाहिँ प्रिरिक्विजिट्सहरू भनेर अथवा चाहिँ एग्रिमेन्ट टर्म्सहरूमा चाहिँ सिक्युरिटी प्यारामिटर्सहरू अथवा कन्फिगरेसन्सहरू जुन राखेर दिएको हुन्छौँ त्यसलाई चाहिँ हाम्रो साइडबाट पनि अलिकति चाहिँ एस्योरेन्स रिभ्युजहरू चाहिँ ब्याङ्कको मेम्बर्सहरूको पनि गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मैले सुजितजीलाई चाहिँ अर्को के पनि एड गर्न चाहेँ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ एनसिएचएल भनेर अथवा इभन नेपाल राष्ट्र ब्याङ्कले नै दिन खोजेको सर्भिसेसहरूमा पनि हामीले चाहिँ ब्ल्याङ्कली चाहिँ जोडिनुभन्दा तपाईँहरूको जे सेट स्ट्यान्डर्ड्सहरू छ प्रोसेसेसहरूमा अथवा चाहिँ अडिटेबल प्रोसेसेसहरूमा होस् अथवा टेक्निकल एसेसमेन्ट्सहरूमा त्यो चाहिँ बरु तपाईँहरूले गरिदिनुहोस् भन्छु म चाहिँ।
हजुर,
not exactly एनसिएचएलले ल्याएको सर्भिसमा अथवा रेगुलेटरले ल्याएको सर्भिस भन्ने बित्तिकै डिरेक्टली जोडेर आफ्नो कस्टमरलाई सर्भिस दिनु भनेको it may be one of the weakest link पनि हुन सक्ने भएको कारणले गर्दाखेरि हजुरले पनि बरु हामीले गरेको अडिट्सहरूमा अथवा भिएपिटिजहरूको रिपोर्टिङ्सहरूदेखि लिएर सेयरिङ गर्नुपर्ने रहेछ भने हामीले सेयर पनि गरेको छौँ। र सर्टन ब्याङ्क्सहरूले चाहिँ इनिसिएटिभ्समा चाहिँ के पनि गरिएको छ भन्दाखेरि अहिले जस्तो हामीले कुनै एउटा सर्भिस दिएको छौँ भने कुनै कुनै ब्याङ्कहरूले चाहिँ एनसिएचएलले चाहिँ भिएपिटीको रिपोर्ट्सहरू लिन्छ अथवा अडिटको रिपोर्ट लिएको हुन्छ अथवा यत्तिकै पनि जोडेको हुन्छ भने कुनै कुनै ब्याङ्कहरूले चाहिँ उहाँहरूको आफ्नो इन्टरनल प्रोसेस अनुसार चाहिँ अडिट गरेर उहाँहरूको आफ्नो कन्फिडेन्स लेभल भइसकेपछि मात्रै हाम्रोमा जोड्ने अथवा जोडिसकेपछि सर्भिस स्टार्ट गर्ने प्र्याक्टिस पनि भएको कारणले गर्दा that could be one of the best practices that we should be following for all the members जस्तो लाग्छ म।
धन्यवाद।
Thank you.
एकदमै क्लियरै एन्सर आयो जस्तो लाग्छ होइन। यो एउटा कोलाबोरेसनको मोडलमा गइरहेछौँ हामी, एकअर्कालाई हेल्प गर्ने, दुवै साइडबाट गर्नेमै गयो जस्तो लाग्यो हामी होइन। प्रश्न चाहिँ उत्तम सरलाई एउटा, अब यो चाहिँ मेरो अलिकति पर्सनल एउटा क्युरियोसिटी पनि हो र सबैलाई पनि अलिकति केही हेल्पफुल होला, तर धेरै प्रश्नहरूको उत्तर प्रश्नै गर्नु मिल्छ कि मिल्दैन भन्ने पनि मलाई अलिकति डाउट भइरहेको थियो होइन। म चाहिँ यो अर्ली यो इयरमा चाहिँ म मलेसियामा गएको थिएँ एउटा यस्तै साइबरको चाहिँ प्रोग्राममा, अनि त्यहाँ चाहिँ एउटा चाहिँ हजुरको यो एफबिआईको प्रेजेन्टेसनमा थिएँ म। अनि यसो हेर्दाखेरि चाहिँ यो हामीले यो साइबर ह्याकरहरू भन्ने चाहिँ एक दुईजना समात्छौँ, हेर्छौँ, देख्छौँ होइन। अब कुनै पनि भनौँ न, अब चोरी गर्नेदेखि लिएर डकैती गर्ने जस्तै देख्छौँ, तर यो एउटा अर्गनाइजेसन नै हुँदो रहेछ कि। हजुरको सिइओ, यो ह्याकिङ कम्पनीको लाजरसको सिइओ हुँदो रहेछ, उसको मार्केटिङ डिपार्टमेन्ट हुँदो रहेछ, उसको सेल्स डिपार्टमेन्ट हुँदो रहेछ, उसको कल सेन्टर हुँदो रहेछ। एउटा हायरार्किकल अर्गनाइजेसन नै देखाइदियो क्या उसले, एफबिआईले। हेर्नुहोस् है, इन्ट्रेस्टिङ थियो। हामीले हेऱ्यौँ, अब हेर्दाखेरि त हामी त ह्याकर भन्ने बित्तिकै एकजना टेक्निकल मान्छेलाई सोध्छौँ होइन, पछाडि के के डेटा भएको अनि टेक्निकल मान्छेको फोटो राखेको अथवा अनुहार छोपेको एनोनमस जस्तो, तर अर्गनाइजेसनै रहेछ। एकचोटि अस्ति फिलिपिन्समा लगभग लगभग 800 जनाको चाहिँ कल सेन्टर नै होल रेड गरेर समात्यो, युट्युबमा भिडियो नै छ पुरै। त्यहाँ काम गर्ने स्टाफहरूलाई थाहै थिएन कि उनीहरू ह्याकरको अर्गनाइजेसनमा काम गरिरहेछ भनेर। हेर्नुहोस् है, उनीहरूलाई स्क्रिप्ट दिएको थियो, फ्रड गर्नलाई स्क्रिप्ट दिएको थियो, मजाले उनीहरूले फिलिपिन्सबाट वर्ल्ड वाइड चाहिँ कल गर्थ्यो। आजकल पाकिस्तानबाट जुन कल आउँछ नि होइन, भनेपछि एउटा त्यो कुरा बुझियो, यो एकदमै अर्गनाइज नै छ, यो इन्डस्ट्री नै छ यो भोलि गएर यहाँ आउटसोर्सिङ भनेर नेपालमा कुनै एउटा बिपिओ खोल्यो भने पनि त्यो ह्याकरको नहोला भन्नु नसकिने अवस्था भयो, होइन? अब दोस्रो कुरा चाहिँ एफबिआई पनि फेरि एकदमै इन्टेलिजेन्समा चाहिँ एकदमै हाइली इन्टेलिजेन्ट रहेछ। 20 वर्षदेखि चाहिँ एकजना ह्याकरको पछाडि लागेको लागिरहेछ अहिलेसम्म, 20 वर्ष भइसकेको छ, हेर्नुहोस् है। प्लस एफबिआईले त्यस्ता अर्गनाइजहरू जस्तै माफियामा छिरेर माफिया नै बनेर माफिया ध्वस्त पार्नुपर्छ, हामीले मुभीमा हेरेछौँ, होइन? साथसाथै एफबिआईले ह्याकरै बनाएर आफ्नो मान्छे प्लान्ट गरेर त्यस्ता कुराहरू चाहिँ उनीहरूले एकदमै प्रोएक्टिभली चाहिँ समात्दो रहेछ कि। अब यो चाहिँ एउटा इन्फर्मेसनलाई हो, यो मेरो पनि आफ्नो सेयरिङ हो यो, होइन? दोस्रो कुरा प्रश्न चाहिँ हजुरलाई, हाम्रो साइबर सेल जुन साइबर सेल छ त्यसको संरचना भन्न मिल्ने जति र हाम्रो स्ट्रेन्थ कति छ? अब जुन अहिले नयाँ नयाँ हाम्रो इन्जिनियर साथीहरू पनि आउँदै हुनुहुन्छ, होइन? प्लस हजुरको यो अब म प्लानै त सोध्दिनँ, तर हजुरले यस्तो यस्तो त के न के इनिसिएटिभ गर्नुभएको छ होला नि हजुर। हजुर, एउटा त्यही प्रश्न मेरो त्यही छ।
धन्यवाद। अब यो साइबर क्राइम भनेको वर्ल्डकै एउटा च्यालेन्ज बनेको छ। यो एउटा अर्गनाइज्ड क्राइम हो र सुजित सरले भने जस्तो यिनीहरूको पनि एउटा अर्गनाइजेसनमा चाहिने जति पनि कम्पोनेन्टहरू हुन्छ सबै कम्पोनेन्ट राखेरै गरेको हुन्छ र त्यसको एउटा उदाहरण मात्रै अहिले फेस गरेका छौँ। र साइबर क्राइममा के भनिन्छ भने हामी विभिन्न कन्फरेन्सहरूमा जाँदा विभिन्न एक्सपर्टहरूको चाहिँ राय विद्वानहरूको भनाइअनुसार संसारकै साइबर क्राइम नियन्त्रणको लागि चाहिँ 60% चाहिँ अवेरनेस नै हो भन्छ। लेभल फरक होला, सामान्य अब सामाजिक सञ्जालको दुरुपयोगदेखि लिएर ठुल्ठुला ह्याकिङका कुराहरू होलान्, यी सबै कुराहरूमा चाहिँ प्रिकसन लियो अथवा अवेर भयो भने 60% चाहिँ क्राइम चाहिँ कन्ट्रोल हुन्छ भन्छ। र यसको चाहिँ इन्भेस्टिगेसनको सक्सेस रेट हेर्ने हो भने चाहिँ घटना घटिसकेपछि 10% सक्सेस रेटलाई चाहिँ अहिले वर्ल्डमा राम्रै मानिन्छ। भनेपछि यो एउटा संसारकै लागि एउटा चुनौतीको रूपमा देखा परेको छ। अब नेपालमा समस्या के छ त? नेपालमा भन्ने हो भने साइबर ल अहिले ड्राफ्टको चरणमा छ। विद्युतीय कारोबार ऐन अन्तर्गत अहिले हामीले चाहिँ अहिलेसम्म कारबाही गरिरहेका छौँ साइबर क्राइम भन्नेलाई। र हामी कहाँ चाहिँ साइबर क्राइम भन्दा पनि सामाजिक सञ्जालको दुरुपयोग चाहिँ बढी छ। फेसबुक से सुरु हुआ प्रेम कथा, अन्तिममा हत्या आत्महत्यामा जाने, मन मिलुन्जेल राम्रो फोटो नमिलेपछि चरित्र हत्या, त्यसैबाट एक्सटर्सन, ब्ल्याकमेलिङ गर्ने कुराहरू बढी कमन अहिले देखिएको छ। र एडिक्सन पनि यस्तो बढेको छ कि अब हिजोसम्म हामी ड्रग्सको नसा भन्थ्यौँ, अल्कोहलको नसा, त्यसले चाहिँ क्राइम बढायो भन्थ्यौँ। अब त त्योभन्दा पनि ठुलो नसाको रूपमा चाहिँ सामाजिक सञ्जालको दुरुपयोग, इन्टरनेटको एडिक्सन आएको छ। ड्रग्सको एडिक्सन त जसले ड्रग युजर र त्यसको फ्यामिली सोसाइटीलाई गर्ला, अल्कोहलको त्यही अनुसार होला। तर अब इन्टरनेट अथवा चाहिँ सामाजिक सञ्जालको दुरुपयोगको एडिक्सन चाहिँ हामी घर घरमा यही हलमा भएको मध्ये पनि धेरैजना कता कता यसको समस्याबाट ग्रसित अथवा यही हलमा भएको मान्छे मध्ये पनि कतिको फ्यामिलीमा यसले चाहिँ समस्या ल्याइरहेको हुनसक्छ भन्ने अहिलेको तथ्याङ्कहरूले चाहिँ देखाउँछ। घर घरकी कहानी बनेको छ। र अर्कोतर्फ साइबर क्राइमको चाहिँ नेपालमा अर्गनाइज क्राइम, इन्टरनेसनल, अब भनौँ न क्रस कन्ट्री प्रब्लम जेसुकै भनिए तापनि नेपालमा हाम्रो टेक्नोलोजीको स्ट्यान्डर्ड जे छ साइबर क्राइमको स्ट्यान्डर्ड पनि त्यस्तै छ। त्यत्रो ठुलो साइबर क्राइमहरूको समस्यामा चपेटामा छैनौँ। तर यति भन्दै गर्दा निकट भविष्यमै यस्ता कुराहरू चाहिँ अब लक्षणहरू देखा पर्न थाले। अहिले ब्याङ्कको सिस्टम ह्याकिङ भयो भने भोलि अरूतिर पनि यसका अपराधहरू चाहिँ देखा पर्न सक्छन् भनेर नेपाल प्रहरीले साइबर क्राइम इन्भेस्टिगेसन ब्युरो भनेर छुट्टै ब्युरो स्थापना गरेको गत भदौ 1 गते, 1 वर्ष केही दिन मात्रै भयो हामीले स्थापना गरेका छौँ र हाम्रो आफ्नो क्यापेसिटीलाई चाहिँ बढाउने प्रयास गरेका छौँ। हामीसँग डिजिटल फरेन्सिक ल्याब पनि छ, त्यसको क्षमता पनि अभिवृद्धि गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ र त्यसलाई चाहिने स्रोत साधनहरू केही यो आर्थिक वर्षमा केही प्राप्त भएको छ भने आगामी आर्थिक वर्षमा चाहिँ हामी यसमा चाहिँ अलिक फड्को मार्ने हिसाबमै अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ हाम्रो न्यू जेनेरेसन, सरले पनि भन्नुभयो, हामीले पनि हायर गर्ने भनेको अथवा हामी कहाँ आउने भनेको न्यू जेनेरेसनको इन्जिनियर, IT engineer, एक्सपर्टहरू नै हामीले हायर गरिरहेका छौँ, राम्रो युनिभर्सिटीबाट पढेर आएको, स्रोत साधन पनि ल्याउँदैछौँ, विदेश ट्रेनिङमा पनि पठाउँदैछौँ, वर्कसपहरूमा पनि पठाइरहेका छौँ। भनेपछि पक्कै पनि हाम्रो क्षमता अभिवृद्धि भएर जान्छ भन्ने हामीलाई विश्वास छ। हामी यसमा कमिटमेन्ट पनि व्यक्त गर्न चाहन्छौँ कि हाम्रो लेभललाई बढाउँछौँ, जसरी भने बढाउन आजको आवश्यकता हो। यति भन्दै गर्दा अहिले हामीले अहिलेको जुन घटना छ, घटनाको पनि हाम्रो लेभलबाट हामीले हाम्रो एक्सपर्टहरूले यसको पनि इन्भेस्टिगेसन गरिरहेका छन्। हाम्रो डिजिटल फरेन्सिक ल्याब र IT एक्सपर्टहरूले यसको इन्भेस्टिगेसन गरिरहेका छन्। यसमा नेपाल राष्ट्र ब्याङ्कबाट नियमित रूपमा हामीले सहयोग प्राप्त गरिरहेका छौँ र हामीलाई लाग्छ यसबाट यसको रिजल्ट निकाल्ने बेलामा पनि नेपाल प्रहरीले पक्कै पनि केही न केही रिजल्ट देखाउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तर मैले यति भन्दै गर्दा टेक्नोलोजी भनेको day to day update upgrade हुँदै जाने कुरा हो, त्यही अनुसार चाहिँ हामीले गर्दै जानुपर्छ र यो आजको चुनौती हो, आजको आवश्यकता हो। यसमा राज्यले लगानी गर्नै पर्छ, गर्न सुरु गरेको छ, गर्नै पर्छ र अगाडि हामी बढ्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद उत्तम सर। टाइम सञ्जीव सर, टाइमको हिसाबले चाहिँ हामी अलिकति 15 मिनट जति जाँदैछौँ बढी। लास्ट दुई तिनवटा क्वेसन एकदमै, अब हामी पनि अलि यो विषयमा एकदमै सिरियस छौँ, त्यसैले दुई तिनवटा प्रश्नको उत्तरहरू पनि यही फोरममा आयो भने हामीलाई फर्दर फेरि फेरि यो सञ्जीवजीले हरेकचोटि यस्तो अर्गनाइज पनि गर्नु पर्दैन, फेरि हामी एक वर्षलाई आरामसँग बस्न सक्छौँ भने 15 मिनट चाहिँ हामी एक्स्ट्रा लिन चाहन्छौँ है। त्यो पनि छन् होइन। र एकचोटि त्यो भिजाको जुन पेमेन्ट हुन त यो जता पनि सञ्जीवजीले बोलिहाल्नुहुन्छ, यो जति पनि जताबाट पनि इन्टेलिजेन्सहरू आउँछ त्यसलाई चाहिँ राम्रोसँग लिइदिनु होला। जुन भिजाले पनि फालिरहेको हुन्छ इन्टेलिजेन्स, प्रब्लम के हो भने जुन भिजाले दिएको इन्टेलिजेन्समा पनि हामीले प्रोएक्टिभली एक्ट नगर्दाखेरि चाहिँ सायद एक दुईवटा इन्सिडेन्टहरू अहिले भएका छन् है। यो भनेको चाहिँ अलिकति त्यही हो, इन्टेलिजेन्स भनेकै त्यही हो, कुनै चिज हुन लागेको छ कि कुनै चिज भन्नु, तर उनीहरू कन्फर्म पनि हुँदैन। तर कतिपय समयमा हामीले के पनि पायौँ भने अब यो ह्याकिङ हुँदैछ अरे अथवा यो मालवेयर अथवा आइओसी भन्छ उनीहरूले, इन्सिडेन्ट अफ कम्प्रोमाइजेस भन्छ, जुन देखिन थाल्यो अरे उनीहरूले देख्ने भने खालि त्यो कस्तो हुँदो रहेछ भने आइपीलाई चाहिँ उनीहरूले ह्याकरको नेटवर्कलाई पनि मोनिटरिङ गरेर हुँदो रहेछ र त्यो आइपीको नेटवर्क कता कता, यो भने जस्तै क्लाउड, जस्तै अहिले आजकल एडब्लुएस ह्याकिङ भएर यो खास यो अघि मैले भनेको चाहिँ एडब्लुएस क्लाउडको ह्याकिङ हो कि। अब त्यो जब त्यो उनीहरूको ह्याकरको आइपी देखिन थाल्छ त्यसपछि त थाहा हुने रहेछ कि। अब टेक्निकली पनि मलाई पनि त्यति धेरै थाहा भएन, यो भनेको टेक्नोलोजीका साथीहरूलाई पनि थाहा होला धेरै। म टेक्निकल भए पनि मैले लगभग 8-10 वर्ष अगाडि नै अपरेसनमा थालेको हुनाले यतातिर चाहिँ बढी ध्यान बढी गयो। अब हजुरको एउटा म क्विक क्विक क्वेसन गर्छु अनि हामी एन्ड गरेर क्वेसन लिन थालौँ यता अडियन्सबाट पनि। एउटा चाहिँ बमबहादुर सरलाई एउटा क्वेसन चाहिँ, अब यो विकसित राष्ट्रहरूमा चाहिँ अलिक एउटा के चलन रहेछ भने फ्रेमवर्क सिबेस्ट भन्ने नै रहेछ, यो युकेको फ्रेमवर्क हो होइन, जसले चाहिँ यो रेगुलेटरले त्यो फ्रेमवर्क दिएर ब्याङ्क्सहरू, कमर्सियल ब्याङ्क्सहरूलाई चाहिँ उनीहरूले टेस्ट गराउँदो रहेछ कि त्यो फ्रेमवर्कमा। यो भने स्ट्रेस टेस्टिङ भन्नुहुन्छ नि, यदि तपाईँको भोलि यो भएको खण्डमा तपाईँको चाहिँ ब्यालेन्स सिटको स्ट्रेस टेस्ट के हुन्छ भनेर जुन राष्ट्र ब्याङ्कको अहिले रिक्वायरमेन्ट नै छ होइन, हजुरको अहिलेको जुन भने जस्तै गरेर यो साइबर सम्बन्धी पनि त्यस्ता खालका चाहिँ टेस्टहरू गराउँदो रहेछ, फ्रेमवर्क रहेछ। मलाई पनि त्यति त्यसको डिटेल थाहा भएन, हालसालै थाहा भयो हुनाले म पनि स्टडी गर्दैछु। एउटा चाहिँ प्रश्न, त्यस्ता खालका कुनै फ्रेमवर्क जुन रेगुलेसन बाहेक, रेगुलेसन भनेको डाइरेक्सन दिने अथवा एउटा चाहिँ गाइडेन्स दिने भयो भने यो चाहिँ टुल्स र सर्टेन टेस्टहरू गरेर हाम्रो साइबर पोस्चर चाहिँ ठिक छ भन्ने एउटा चाहिँ टेस्ट हुँदो रहेछ, नम्बर वान। नम्बर टूमा चाहिँ अब अर्थक्वेक गयो 2015मा, त्यस्तै गरेर टाइम टु टाइम यहाँ फायर हुन्छ, फायर ड्रिलहरू हुन्छ, अर्थक्वेक ड्रिलहरू हुन्छ, एयरपोर्टमा त्यत्रो चाहिँ गरेर देख्छौँ हामी होइन। अरू अरू राष्ट्रमा फेरि के हुँदो रहेछ भने यो साइबरको ड्रिल पनि गर्दो रहेछ कि उनीहरूले, एज if मन्त्री परिषदै बस्दो रहेछ, ल साइबर अट्याक भयो हाम्रो है। उनीहरूको त फेरि यो सानोतिनो ब्याङ्किङ यो पैसा मात्र होइन कि कसैको चाहिँ इलेक्ट्रिसिटी ग्रिडमा, कसैको चाहिँ उता गएर ड्याममा, कसैको ठुल्ठुलो चाहिँ इन्फ्रास्ट्रक्चरमै एट्याक हुने भएकोले गभर्मेन्ट लेभलदेखि नै त्यो साइबर ड्रिल भन्ने हुन्छ, जसमा चाहिँ हरेक इन्डस्ट्रिजहरू, हरेक स्टेक होल्डरहरू इन्भल्भ हुँदो रहेछ। तर त्यो ड्रिल हो, त्यो मेसेज कसरी आउँदो रहेछ भने ल साइबर अट्याक भयो, अब तिमीहरू चाहिँ अब आफ्नो आफ्नो एरियामा हेर्न थाल भन्दो रहेछ। अनि हरेक अर्गनाइजेसनको अब त्यो बोर्ड मिटिङ भनौँ अथवा म्यानेजमेन्ट टिम मिटिङ भनौँ, त्यहाँ गएर उनीहरूको एउटा चाहिँ फर्मेटेड हिसाबले चाहिँ काम हुँदो रहेछ। सरले, बमबहादुर सरलाई कोही प्रश्न चाहिँ यो विषयमा के सोचिराख्नु भएको छ कि, किन अब अहिले बिस्तारै बिस्तारै हेर्दाखेरि सरले अवेरनेस भन्नुभयो र प्र्याक्टिसेसका पनि कुरा छ होइन। हामीले साइबर ड्रिल गर्ने कुनै प्लान छ रिसेन्टली अथवा केही भइरहेछ त्यसमा?
Thank you. यो हामी कहाँ एउटा म यतातिर सुपरभिजनतिर आउन चाहेँ। सुरुमा चाहिँ नै हामीहरू ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षणको क्रममा चाहिँ हाम्रो आइटीको साथीहरू आउनुहुन्छ, तपाईँहरूलाई जानकारी छ।
हुनुपर्छ। यो क्रममा हामीले के गरेका छौँ, त्यो प्रतिवेदन तपाईँहरूले रिपोर्ट हेर्नुभयो भनेदेखि त्यो एउटा ड्रिलको अभ्यास गर्नुपर्ने भनेर मैले त्यो वर्डै एउटा लेखेर पठाउने गरेको छु। तर अहिलेको केस चाहिँ अलिक कस्तो फरक छ भनेदेखि तपाईँको यो एकातिर आइटीको एन्टायर सिस्टम भयो, अर्कोतिर स्पेसिफिक कार्डको र यता भुक्तानी प्रणालीको कुरा आयो। हामी दुईवटा कुरामा अलिकति फरक देखाउनु म छुट्याउनु गइरहेको छु। र चाहिँ आइक्यापको कुरा हामी उहाँले गर्नुभयो स्ट्रेस टेस्टिङको, त्यो ब्यालेन्स सिटको stress testing, if your deposit go down in this level, go up in this level, loan down in this level, त्यो लेभल हामी गरेका छौँ भनेदेखि अहिले तत्काल चाहिँ हाम्रो संरचनामा उहाँले फ्रेममा कुरा गर्नुभयो, हाम्रो संरचनामा चाहिँ नि यो ड्रिल गर्नुपर्ने अथवा चाहिँ नि यो एटिएममा यति समस्या भयो भने स्ट्रेस भयो भने कसो गर्ने भन्ने कुराको यो फ्रेमवर्क चाहिँ हामी छैनौँ, अहिले बनाएको छैन तत्काललाई। र अब हामी कहाँ त यो त लर्निङ बाई डुइङको प्रोसेस छ। हामीहरू के गरिरहेछौँ भनेदेखि अलिक के भन्छ बृहत् किसिमको सुरक्षा प्रणाली लागू गर्न अलिकति थोरै तयारी गरिरहेका छौँ। यसले हामीलाई ठुलो पाठ सिकाएको छ यो घटनाले। नेपाल राष्ट्र ब्याङ्कको यो भुक्तानी प्रणाली विभाग अघि मैले सुरुमा भने जस्तै भएको छ, एकदम चलायमान भएको छ। त्यो चलायमान भएपछि हामीले यो ड्रिलका प्रक्रियाहरू, त्यसपछि भएन चाहिँ नि अरू स्ट्रेस टेस्टिङका प्रक्रियाहरूको हामी गर्दैछौँ। अब यहाँ मैले अलिकति थोरै कुरो जोड्न चाहेँ। म निलेशजीको यहाँ एउटा कुरा मैले टिपिरहेको छु, के छ भनेदेखि फोर्सफुल्ली यो कोट अनकोट नलगेसम्म हुँदैन भनेर भन्नुभयो। यो कुरा चाहिँ भरसक नगर्न पाए हुन्थ्यो भन्ने हाम्रो अलिकति सोचाइ छ क्या। जस्तै तपाईँको अब एउटा कुरा गर्नुभयो, अघि हामी त्यहाँ ब्याकग्राउन्डमा कुरा गरिरहेको थियौँ सञ्जीवजीसँग कि तपाईँको एउटा ब्याङ्कको अथवा कुनै कसैको पिएसपी पिएसओको त्यसको चाहिँ नि यो के भन्छ एप्लिकेसन डाउनलोड गर्ने, त्यो डाउनलोड गर्ने ल ठिक छ मेरो पैसा पठाइदेऊ एनइएमा यतितिर, बच्चाको फी यतितिर यो गरिरहेको छ भने त्यो एप्लिकेसनबाट चाहिँ नि मेरो डेटा कति सुरक्षित छ भन्ने कुरो अब हामी जनताहरू त जान्दैनौँ, त्यो त कसैले पनि जान्ने कुरा आउँदैन। यो नेपालभरिका सबै जनता जसले त्यो एप्लिकेसन चलाउँछ त्यो देशको भिएपिटी, पिएएम, एसजिपिटी, एससिओटी, त्यो पुरा त्यो ब्लड प्रेसरको नाम जस्तो छ, त्यो सबै कुरा त जान्दैन तिनीहरू। अब यस्ता कुराहरूको सुरक्षा चाहिँ नि त्यो संस्था जसले हामीलाई सुरक्षा दिनुपर्ने हो, जस्तै हामीले भनेका छौँ, तपाईँहरूले हेर्नुहोला पिएसपी पिओसको साथीहरू हुनुहुन्छ होला, ब्याङ्क तथा वित्तीय संस्थाको साथी हुनुहुन्छ होला, हामी 28वटै ब्याङ्कलाई हामीले लाइसेन्स प्रदान गरेका छौँ यो हाम्रो पेमेन्ट सिस्टम डिपार्टमेन्टबाट। त्यो भोलि नै अथवा भरे बेलुकै गएर चाहिँ त्यहाँनिर शर्तहरू उल्लेख गरेका छन्, त्यो शर्तहरू एकपल्ट हेर्नु होला। मैले त्यो शर्त सबै हेरेर चाहिँ मैले यहाँ कुरा गर्छु भनेर आएको छु। त्यसमा चाहिँ कस्तो कुरा उल्लेख गरेको छ भनेदेखि यी जति पनि हामीले भनेका छौँ ती सबै टु बी कम्प्लाइड विथ यो भिएपिटी नगरिकन त गर्नै भएन। यी कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यो उल्लेख गरेको कुरालाई चाहिँ यहाँहरूले चाहिँ नै गरिदिनु भयो भनेदेखि हाम्रो अहिलेको जुन भन्नुभयो नि त्यो समस्या चाहिँ केही हदसम्म समाधान हुनसक्छ।
हजुर, धन्यवाद।
मैले यहाँ एउटा सूचना पनि दिन चाहेँ। यो अहिले भर्खरै एउटा मैले यो चिठी साइन गरेर आएको छु, तपाईँहरूको इमेलमा आउँछ अथवा चाहिँ सायद त्यो सर्कुलरकै रूपमा आउँछ। यो रिइन्फोर्सिङ सर्ट अफ सर्कुलर हो क्या। सर्कुलर नम्बर 3 को 2074मा जारी गरेको सर्कुलरलाई पुनः यो के अरे निर्देशन जारी गरेको छ। यो comply with all the terms and condition stated in the circular number 3 so and so 2074 भदौ कति गते भनेर लेखाएको छ। त्यो सर्कुलरको त्यसको आशय कस्तो छ भनेदेखि अहिले दसैँ आउन लाग्यो, यो सुरक्षाकै कुरा हुनाले मैले भने हामी कहाँ 5-6 दिन छुट्टी हुन्छ, भोलि र पर्सि पनि छुट्टी छ, छुट्टी छैन भोलि, भोलि र पर्सि छुट्टी छ, त्यसपछि बाँकी दिनमा छुट्टी छ। हाम्रो सर्कुलरले के भन्छ भन्दाखेरि तपाईँहरूको यो के भन्छ अटोमेटेड टेलर मेसिन, त्यो एटिएम मसिन चाहिँ नि सिसिटिभीको निगरानीमा हुनुपर्छ र सिसिटिभीको निगरानी चाहिँ बढाउनु पर्ने हुन्छ। यो 24/7 भनेको छ, त्यहाँ उल्लेख गरेकै छ। अब त्यो हुँदाखेरि चाहिँ नि धेरै मात्रामा बोरामै पैसा लान थाल्यो भने त त्यो हेरेर बस्ने मान्छेले त पत्तो लाउँछ, हामी त पैसा त निकाल्दा 20,000 हामीले घटाएका पनि छौँ, 20,000 एकपल्टमा निस्किन्छ, दिनभरि निकाल्यो भने 60,000 निस्किन्छ, भनेपछि त्यो त बोरामा राख्नु पर्दैन, कोटको गोजीमा पनि अट्छ भन्ने हिसाबले चाहिँ सिसिटिभीमा उसले हेरेर बस्ने मान्छेलाई के जानकारी प्रष्ट हुन्छ भनेदेखि there is something रङ, यो चाहिँ मतलब आधिकारिक किसिमको कारोबार होइन भन्ने कुरा हुन्छ भनेर त्यो राखेका छौँ र 90 दिनसम्म त्यो राख्नुपर्छ पनि भनेका छौँ। त्यो कम्प्लाई गर्नु होला भनेर मैले यो अनुरोध गर्न चाहेँ। फेरि अब प्रहरीहरू पनि लाई पनि फेरि तुरन्तै दुःख दिनुपर्ने हुन्छ, कति फोन गरे गरे गर्ने गाह्रो हुनसक्छ।
हजुर, धन्यवाद, धन्यवाद छ।
Thank you.
म लास्ट क्वेसन चाहिँ निलेशजीलाई एउटा प्रश्न सोधिहाल्छु। अब निलेशजी एकदमै स्ट्रङ टेक्निकल ब्याकग्राउन्ड भएको हाम्रो सिइओ हुनुहुन्छ होइन, र उहाँको टेक्निकल एक्सपर्टिजको साथसाथै गभर्नेन्सको रेस्पोन्सिबिलिटी पनि छ अर्गनाइजेसनमा बिङ अ सिइओ। अहिलेको परिस्थितिमा होइन, हरेक अर्गनाइजेसनलाई यो साइबर भन्ने विषयमा फाइट गर्न यो नेभर इन्डिङ हो यो, कसैले पनि 100% यसमा चाहिँ म एकदमै 100% छु भन्छ भने त्यो रङ हो। हाम्रो चाहिँ आफ्नो चाहिँ एफोर्ट लागि नै रहन्छ। र प्लस जुन मेरो क्वेसन प्रश्न चाहिँ के हो भने सिधै म प्रश्नमा आउँछु। तपाईँ एज अ सिइओले यदि आफ्नो अर्गनाइजेसनको इन्ट्रेस्ट अथवा आफ्नो सेयर होल्डर अथवा आफ्नो स्टेक होल्डरको इन्ट्रेस्टलाई जोगाउनुको लागि दुईवटा डिसिजन, दुईमध्ये एउटा डिसिजन लिनु पऱ्यो। एउटा चाहिँ टेक्नोलोजीलाई स्ट्रेन्थन गर्ने, अर्को चाहिँ साइबर इन्सुरेन्स गर्ने भन्ने विषयमा चाहिँ कुन चाहिँ कुरालाई चाहिँ तपाईँले चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ होला? किनभने अहिले यो साइबर इन्सुरेन्सको पनि खुबै फ्लोट भइरहेछ मार्केटमा। अलिकति मेरो विचारमा इन्डस्ट्री पनि अलिक कन्फ्युजै छ कि यो साइबर इन्सुरेन्स भनेको के हो, पहिलो कुरो कस्तो भयो भने यो इन्सुरेन्स क्लेम गर्न पाइन्छ र गर्दाको बेनिफिट नगर्दाको चाहिँ लस के हुन्छ भन्ने कुरा पनि अलिक आइडिया भएन होइन। तर एज अ सिइओ तपाईँले भोलि तपाईँको जुन अकाउन्टेबिलिटी छ त्यसमा अलिकति यो रिस्कलाई ब्यालेन्स गर्नु पर्दाखेरि साइबर इन्सुरेन्सलाई पनि केही युज गर्नुहुन्छ कि अथवा कुनै इन्डस्ट्रीका साथीहरूले केही गरेछन् कि भन्ने एउटा कुरो चाहिँ म प्रश्न राख्न चाहन्छु।
Thank you Sujit. यसमा सबभन्दा पहिला त म टेक्नोलोजीमा नै काम गरेको भए पनि I'm not a IT or the computer graduate होइन। काम गर्दै गरेको सिलसिलामा चाहिँ गेन गरेको एक्सपिरियन्सको आधारमा चाहिँ अहिले को ठाउँमा चाहिँ काम गर्दैछु। यसमा अलिकति मेरो विचारमा चाहिँ एनसिएचएल एज अ स्ट्रक्चर चाहिँ प्रफिट मेकिङ इन्स्टिट्युसन मात्रै नभएको कारणले गर्दाखेरि र काइन्ड अफ स्ट्रक्चर जुन किसिमको स्ट्रक्चरबाट चाहिँ इन्स्टिट्युसन बिल्डअप भएको छ, हामीलाई चाहिँ as a shareholder value to shareholders भनेर चाहिँ बेसिकली प्रफिट अथवा रिटर्न्सहरू भन्दा पनि बिजनेस डेलिभरीको सँगसँगै चाहिँ जुन इन्डस्ट्रीमा हामीले काम गरिरहेको छौँ त्यसमा चाहिँ complete reinvestment on the infrastructures भन्ने नि चाहिँ बेसिक प्राइमरी प्रिन्सिपलबाट चाहिँ हामी ड्राइभ भएर गरिरहेको छौँ। त्यो भनेको चाहिँ बेसिकली चाहे त्यो नयाँ नयाँ पेमेन्ट सिस्टम सर्भिसेसहरूमा रिइन्भेस्टमेन्टको कुरा होस् अथवा चाहिँ हाम्रो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर्सहरूको चाहिँ क्यापेसिटी बिल्डअप अपग्रेड्सहरू भयो, अपडेट्सहरू भयो, चाहे त्यो सेक्युरिटीसँग रिलेटेड हो, त्यसमा चाहिँ हाम्रो बढी इम्फेसिस छ। पोलिसी अथवा नीतिगत व्यवस्थाको आधारमा पनि हाम्रो जति पनि प्रफिट्सहरू हुन्छ त्यो प्रफिटको चाहिँ सर्टन पर्सेन्टेजहरू चाहिँ we allocate that as a हाम्रो प्रफिट एप्रोप्रिएसनको before we actually go to shareholders, त्यसको चाहिँ सर्टन पर्सेन्टेजहरू चाहिँ हाम्रो इन्हान्समेन्ट्समा जानै पर्ने अथवा भनौँ न नयाँ इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ हामीले एलोकेट गरेकै हुनुपर्ने गरिकन चाहिँ हामी अगाडि गइरहेको छौँ भने अहिले अब अलिकति बिस्तारै अगाडि गएर चाहिँ we are even looking at भनौँ न जुन यो जति पनि हाम्रो रेभेन्युजहरू जेनेरेट भएको छ त्यो चाहिँ सबै नै हामीले चाहिँ क्यापिटल बेस नै बढाएर चाहिँ अगाडि लिएर गयो भने चाहिँ will be much more stronger. किनभने आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभको आधारमा त जम्मा 1 करोडले पनि एउटा पिएसपी चल्छ, 10 करोडमा एउटा पिएसओ चलिरहेछ। तर काइन्ड अफ इन्फ्रास्ट्रक्चर्सहरूमा जुन इन्भेस्टमेन्ट्स पेरिमिटर फायरवाल भन्छौँ, हाई एन्डको फायरवाल गर्दाखेरि त दुईवटा अथवा तिनवटा फायरवाल गर्दाखेरि त्यो 1 करोड क्यापिटलले पनि नभ्याउने हुनसक्छ। सो हाम्रो चाहिँ जति पनि इन्भेस्टमेन्ट्सहरू चाहिँ इन्फ्रास्ट्रक्चर्समा हामीले गर्ने हो त्यो भनेको चाहिँ more of a preventive risk अथवा प्रिभेन्टिभ कन्ट्रोल्सहरू जति पनि छ आइटीमा त्यसको लागि हामीले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँको क्वेसनमा एन्सर गर्दाखेरि चाहिँ प्रिभेन्टिभ मेजर्सहरू लगाउनको लागि we will require investment on हाम्रो जति पनि IT infrastructure सिक्युरिटीदेखि लिएर त्यसमा पनि गर्नुपर्ने हुन्छ। तर त्यो गर्दै गर्दाखेरि पनि 100% सिक्युरिटी एस्योरेन्सहरू त यसमा हुनसक्छ जस्तो मलाई लाग्दैन। हामीले जतिसुकै एफर्ट कोलाबोरेसन जेसुकै भने पनि at the end of the day there will be some kind of residual रिस्कहरू चाहिँ यसमा भइ नै रहने भएको कारणले गर्दाखेरि इन्सुरेन्स पनि इम्पोर्टेन्ट छ। तर हाम्रो यहाँ नेपालमा अहिले चाहिँ इन्सुरेन्सको उहाँले भन्नुभएको जस्तै इन्सुरेन्स अन साइबर सिक्युरिटीसँग रिलेटेड साइबर फ्रड इन्सुरेन्स चाहिँ त्यति इफेक्टिभली आएको छ जस्तो पनि लाग्दैन र त्यसलाई चाहिँ अझ इफेक्टिभ नभएको कारणले गर्दाखेरि चाहिँ त्यो आएको खण्डमा अथवा त्यसलाई चाहिँ पोजिटिभली हामीले लिन सकिने हो रहेछ भने त्यसमा पनि हामीलाई इन्भेस्टमेन्ट गर्नलाई अप्ठ्यारो हुँदैन। तर एउटा सानो पोइन्ट चाहिँ मैले अर्को थप्न चाहेँ, जस्तो अब भनौँ न यो सबै चाहिँ इन्टर रिलेटेड हाम्रो इन्डस्ट्रीमा हुने भएको कारणले जुन यो रेसिडुअल रिस्कहरू छ हामीले चाहिँ डिरेक्टली इन्सुरेन्स नैसँग मात्रै नै आएपछि हामी गरौँला भनेर भन्दाखेरि पनि त्यो रेसिडुअल रिस्कमा पनि सम काइन्ड अफ कोलाबोरेसन भयो। किन भन्दाखेरि यो जति पनि हाम्रो बिजनेस सिनारियोजहरू छ डिजिटाइजेसनको, यो भनेको these are all business इन्टिटिजहरू र बिजनेस सोर्सेस अफ रेभेन्युज नै भएको कारणले गर्दा त्यो सर्टेन सोर्सेस अफ रेभेन्यूको सर्टेन कम्पोनेन्ट चाहिँ मेबी इन्डस्ट्रीको चाहिँ यो रेसिडुअल रिस्कलाई कभर अप गर्नको लागि चाहिँ maybe it's a high time that we should even think of creating a fund for that पनि हो कि जस्तो पनि लाग्छ। सो मेरो एन्सर is हाम्रो investment on infrastructure is equally important र रेसिडुअल रिस्कहरूलाई चाहिँ मिटिगेट गर्नको लागि पनि हामीलाई इन्सुरेन्स पनि चाहिने भएको कारणले I go with both if the options are available.
हस्, धन्यवाद, धन्यवाद। यसबाट चाहिँ म प्रश्न उत्तर हाम्रो सकाउँछु र लास्ट एउटा मेरो एक मिनट एउटा चाहिँ मेरो आफ्नो पनि थट एउटा सर्टेन थियो जुन सेयर गर्न चाहन्छु।
हिजो एउटा चाहिँ त्यो हिजोको इभेन्टमा चाहिँ डाक्टर अतितुर रहमान, उहाँ चाहिँ बङ्गलादेशको एक्स गभर्नर हुनुहुन्थ्यो, उहाँले एउटा राम्रो कुरा भन्नुभयो कि एउटा के भन्नुभयो भने देश गरिब त्यो बेलामा हुन्छ अरे जुन बेलामा चाहिँ त्यहाँ भएका गरिब जनताले धनी हुने सपना देख्न छोड्छन् अरे कि। एउटा राम्रो एकदमै दिनुभयो, भन्नु खोजेको त्यो एउटा माइन्डसेट हो। त्यो हामी गरिब छौँ भन्नु, हामी विक छौँ भन्नु त्यो एउटा माइन्डसेट हो भनेर उहाँले भन्नुभयो। एकदमै राम्रो लाग्यो मलाई, कत लाग्यो। बङ्गलादेशले अहिले भन्यो भने यो साउथ एसियामा धेरै प्रगति गरिरहेछ हरेक कुरामा है, त्यो चाहे त्यो इकोनोमीमा भनौँ अथवा अरू कुनै कुरामा, टेक्नोलोजीमा भनौँ। हामीले पनि हरेक फोरममा बस्दाखेरि हामी विक छौँ भन्ने भावनाबाट हामी जहिले पनि डिस्कस गर्छौँ भन्यो भने त्यो हामी कहिले पनि सफल हुँदैनौँ। म धेरै 3 वर्ष भइसक्यो म यस्तै फोरममा बसिरहेको छु, थ्योरिटिकल कुराहरू धेरै गर्थेँ कि थ्योरिज आफ्नो ठाउँमा छ, तर आज प्र्याक्टिसमा हेर्दाखेरि नेपाल एउटा स्टेजमा पुगेको छ जुन साइबरमै भनौँ, जुन म हाम्रो सञ्जीवजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यही फोरमबाट, धेरै एफोर्ट लाउनु भएको छ र आजको डेटमा हामीसँग यति एक्सपर्टिज छ जुन कन्ट्रीले सक भनेर जुन सेक्युरिटी अपरेसन सेन्टर युरोपियन कन्ट्रीको लागि चलाउँछ त्यही सकलाई हामी विश्वास गर्दैनौँ नेपाली कम्पनीलाई। हामी बाहिरका भेन्डरहरूको प्रेजेन्टेसनमा मख हुन्छौँ, तर कस्ट एकदम ह्युज हुन्छ, इम्प्लिमेन्ट गर्न सक्दैनौँ। हामीले आफ्नो लोकल रिसोर्सेसलाई ट्रस्ट गर्नु पर्यो। अहिले हामीले जे डिफेन्ड गरिरहेको छौँ त्यो कुनै रकेट साइन्स होइन, कसैले मिसाइल हानेर हामीले चाहिने समातेको होइन, त्यो लोकल रिसोर्सेसबाटै हामीले समातेका हौँ। कोअर्डिनेसन, कोलाबोरेसन, यी कुराहरू सँगसँगै एउटा अर्को प्रसङ्ग पनि जोड्न के चाहन्छु भने नेपाल किन यो विषयमा चाहिँ विक छ भन्ने कुरा ग्लोबली पब्लिस भइरहेछ त। त्यो आइटियु भन्ने एउटा अर्गनाइजेसन जुन इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भन्छ, उहाँहरूको जुन एउटा चाहिँ डोनर एजेन्टदेखि लिएर सबैले जुन रिपोर्ट बनाउनु भएको छ, जुन इन्टरनेटमा गयो भने तपाईँले पाउनुहुन्छ, 200 पेजको रिपोर्टमा 190वटा देशमा नेपाल रातोमा छ, भेरी भेरी भनरेबल साइबरमा। किन त? त्यसका 5-7वटा कुराहरू छन्। एउटा गभर्मेन्ट लेभलमा नेसनल सर्ट हुनु पर्यो, त्यसमा छैन क्रस। दोस्रो उनीहरूको त्यस्तै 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 5वटा आइटममा क्रस हुने बित्तिकै के भयो त, नेपाल रातोमा पर्यो। अब ह्याकरहरू दौडिँदै त आउँछन्, त्यसैले नेपालमा ह्याकरहरू आउँछन्, फस्छन्। किन फस्छन् भन्दाखेरि जे रिपोर्टमा लेखेको छ त्यो सही छैन। कहिलेकाहीँ त्यो एउटा बेनिफिट पनि हुँदो रहेछ कि जे देखाउन खोजिएको छ त्यो छैन कि। लोकली स्ट्रङ छ, इन्डस्ट्रीको एकदमै त्यो एउटा चाहिँ कोअर्डिनेसन चाहिँ भइरहेको छ। विषय यति हो कि अब यो भनेको चाहिँ गभर्मेन्ट लेभल प्लस हाम्रो सेक्युरिटीको जुन इन्टिग्रेसन हुने बित्तिकै त यति सानो त हो नि एउटा कम्युनिटी त, धेरै ठुलो छैन। त्यसैले मेरो यति भन्दै म यो क्लोज गर्न चाहन्छु हाम्रो यहाँको सेसन चाहिँ होइन। धन्यवाद सञ्जीवजीलाई एउटा अपर्च्युनिटी दिनुभएकोमा, thank you very much. केही क्वेसन छ भने प्लिज एकचोटि।
धन्यवाद। सायद उहाँहरू अब क्वेसनको लागि रेडी हुनुहुन्न जस्तो लाग्यो, सायद सबजना चाहिँ नै घर जान ब्याग मिलाउँदै हुनुहुन्छ। सो जस्ट 5 मिनट्स होइन before we close it. So there is no question, स्क्रिनमा पनि आएको छैन। So thank you so much Sujit and the esteemed panelist, आदरणीय बमबहादुर सर, हाम्रो एसएसपी साहब, Nilesh. That was a really very practical. म चाहिँ खालि एज अ पार्टिङ चाहिँ के भन्नु साथीहरूलाई दुई तिनवटा कुरा छ सिस्टम। एउटा कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने आज बिहानदेखिको डिस्कसनमा एउटा कुरा के भएको छ तपाईँहरूले याद गर्नुभयो कि भएन, अस्तिको हाम्रो एटिएम हेस्ट रिजल्भ भएको छैन। सो यदि त्यहाँ प्याच छ, म्यालवेयर छ भने अथवा के हो त्यो आइडेन्टिफाई भएको छैन र त्यो करेक्ट भएको छैन भनेपछि हामी अहिले पनि भनरेबल स्टेजमा चाहिँ छौँ होइन। जबसम्म त्यो फोरेन्सिक रिपोर्ट आउँदैन, आएपछि कुन ठाउँमा के हिट गरेको, सो औषधि कहाँ के औषधि गर्ने भन्ने स्टेजमै हामी अहिले छैनौँ। मैले बुझेको र बिहानदेखि मैले हिजोदेखि एक्सपर्टहरूसँग बसेर गरेको। सो त्यसले गर्दाखेरि हाम्रो आफ्नो सिस्टम तपाईँहरूकोतिरबाट चाहिँ नि तपाईँहरूले राख्नुपर्ने, किनभने अलिकति पिपल इस्युजहरू देखिराखेको छ साथीहरूले, तपाईँहरूको स्टाफहरूले चाहिँ नि ब्याङ्कमा दुई तिनवटा मैले कुरा मात्र राखेँ, पासवर्ड सेयर गर्ने नम्बर 1 होइन, त्यसपछि पासवर्ड चेन्ज नगर्ने नम्बर 2, सेल्फ डिस्ट्रक्टिभ सिस्टमको पासवर्ड चेन्ज गर्ने सिस्टम ल्याइदिनुहुन्छ कि हरेक 2 हप्तामा, केस सेन्सिटिभ र त्यो अल्फा न्युमेरिकवाला अब के गर्ने हो। अर्को थर्डमा चाहिँ मैले देखेको चाहिँ नि के भयो भने तपाईँको यो पासवर्डको कुरा मैले राखेँ, त्यसपछि अर्को इमेल चाहिँ नि अफिसको इमेल चाहिँ नि यो थर्ड पार्टी पर्टिकुलर टिकेटहरू उ गर्दाखेरि र सोसियल मिडियामा चाहिँ नि स्टाफहरूले तपाईँहरूको युज गरेको पायो। अघि सचिनजीले एउटा कुरा चाहिँ भन्न छुटाउनु भयो, अराउन्ड 32,000 इमेल, सरी 3200 इमेल ब्याङ्कको स्टाफको चाहिँ नि वेबसाइटमा उहाँले भेट्नुभएछ, हाम्रो नेपाली ब्याङ्कको कर्मचारीहरूको तपाईँको 3200 कि कति भन्नुभयो कि वेबसाइटमा भेट्नु भएको रहेछ, जुन चाहिँ तपाईँ हाम्रो स्टाफ, ब्याङ्कको स्टाफहरूले कुनै साइटमा गएर केही अर्डर गर्नलाई, केही लगइन गर्नलाई, केही रेजिस्टर गर्नलाई त्यो इमेल चाहिँ छोड्नु भएको रहेछ। अब यसलाई अवेरनेसको रूपमा ल्याउनु पर्ने चाहिँ मैले एउटा क्याम्पेनको रूपमा चाहिँ ल्याउनु पर्ने देखेँ। र फाइनल्ली सिस्टम जेसुकै लिएर आए पनि, जस्तोसुकै ल्याए पनि, जबसम्म हामीले त्यो अवेरनेस क्रिएट गर्न सक्दैनौँ, पिपुललाई डेभलप गर्न सक्दैनौँ, तबसम्म चाहिँ नि हामीले रिजल्ट चाहिँ नि पाउँदैनौँ, होइन? सो त्यो पिपलको ओरिएन्टेसनको लेभलमा, किन साइबर सेक्युरिटी भनेको अब हिजो हाम्रो एक्सपर्टले के भन्नुभयो भने त्यही स्विचकै कुरामा यो स्विचबाट आएको हो कि 18वटा मेम्बर ब्याङ्क मध्येको कति हजार स्टाफको इमेलबाट आएको हो कि कुन त्यो जुम्ला र बाजुराको बिर्तामोडको ब्रान्चबाट आएको हो कि अथवा तपाईँहरूको त्यो ब्याङ्कको कस्टमरबाट आएको हो कि त्यो वालेटको कस्टमरबाट आएको हो कि फरेन्सिक रिपोर्टको रिपोर्ट आएपछि अनि त्यो त्यतिखेर मात्र थाहा हुन्छ। सो त्यो हिसाबमा चाहिँ I think we need to be alert. It's a collective, I think it's a सबैले मिलेर नै गर्ने हो। र अर्को एनबिआईले चाहिँ हामीले के गर्दैछौँ भने इमिडिएटली अब आफ्टर दसैँ फेरि अर्को चाहिँ तपाईँहरूको मेजर स्टेक होल्डरहरू, पर्टिकुलरली बोर्ड लेभल र सिएक्सओ लेभललाई चाहिँ राखेर फेरि अर्को चाहिँ नै एउटा 1-2 घन्टाको अलिकति सेन्सिटाइज र अलिकति अवेरनेस क्रिएट गर्ने हिसाबको पनि हामीले प्रोग्रामहरू चाहिँ ल्याउँदैछौँ। With that note, thank you. So let me hand over the token of appreciation to our esteemed panelist and the speaker.